दिनेशजीले भने जस्तै वास्तवमा समस्याहरू चाहिँ छन्। समस्याहरू हामी भित्रको समस्याहरूले भन्दा पनि बाहिरको मार्केटको कारणले पनि समस्याहरू चाहिँ सिर्जना भएका चाहिँ छन्। हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह र त्योसँग रहेको धितोको मूल्याङ्कनसँग सम्बन्धित विषयहरूलाई लिएर कुरा गर्न गइरहेका चाहिँ छौँ। यो किन धेरै पेचिलो विषय बन्छ भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले फाइनेन्सिङ गर्दाखेरिमा त्यसको कोल्याटरल बेस्ड फाइनेन्सिङ नेपालमा बढी प्रचलनमा चाहिँ छ। करिब करिब 65देखि 67% फाइनेन्सिङ नेपालका ब्याङ्कहरूले स्थिर सम्पत्तिलाई को धितोमा कर्जा प्रवाह गर्ने गर्छन्। यो सजिलो चाहिँ छ कि अनुमान गर्नलाई र कति धेरै महत्त्वपूर्ण चाहिँ छ भने अहिले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जा झन्डै 60 खरब हो। त्यो 60 खरब मध्येमा 67%को हाराहारीमा कर्जाहरू चाहिँ नि फाइनेन्सिङ फिक्स एसेट्समा आधारित रहेर गरेको हुनाले ती सम्पत्तिहरूको मूल्याङ्कन गर्दा जोडिएर आउने इन्जिनियरहरूले गर्ने कार्यसँग यसले प्रत्यक्ष सम्बन्ध राख्छ। दिनेशजीले भने जस्तै केही पनि छैन, राष्ट्र ब्याङ्कले गाइडलाइन नै बनाइदिएन भन्ने कुरामा पनि म के विमति राख्छु भने केही कुराहरू धेरै डिटेक्ट गर्न खोजेको चाहिँ छैन, तर यसका बारेमा बोल्दैन बोलेको चाहिँ होइन। यसले इन्टरनेसनल बेस्ट स्ट्यान्डर्डहरूलाई फलोअप गर्नुहोस्। पहिला त भ्यालुएटरलाई राष्ट्र ब्याङ्कले भन्ने होइन कि राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन जारी गर्ने हो। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन जारी गर्दा के भन्यो भने भ्यालुएसनको रोस्टर तयार गर, त्यो रोस्टरमा इन्डिपेन्डेन्ट प्रोफेसनल भ्यालुएटरहरूलाई चाहिँ नियुक्ति गर, त्यसपछि उसलाई इन्टरनेसनल बेस्ट प्र्याक्टिसको आधारमा तिमीले चाहिँ मूल्याङ्कन गर। अब ब्याङ्कले के भन्न सक्नु पर्थ्यो भने मैले आइबिएस फलो गरेको चाहिँ छु, इन्टरनेसनल भ्यालुएसनको स्ट्यान्डर्ड फलो गरेको चाहिँ छु भन्न सक्नु पर्थ्यो। मैले रिस्क रेड बुकलाई फलो गरेको चाहिँ छु भन्न सक्नु पर्थ्यो। मैले बासेल कोर प्रिन्सिपलका विभिन्न प्रिन्सिपललाई फलो गरेको चाहिँ छु भन्न सक्नु पर्थ्यो। यदि इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरूलाई आधार लिएर म यो अनुसारले जस्तो तपाईँले मार्केट कस्ट र चाहिँ उसको लागि जुन एप्रोचको कुराहरू गर्नुभयो, सेन्ट्रल ब्याङ्कले भनेको कुराहरूलाई इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू जाँदाखेरिमा बिसिबिएसमा जस्तो प्रुडेन्ट हुनुपर्छ, भ्यालुएटरहरूले चाहिँ पिरियोडिक त्यो भ्यालुएसनलाई पिरियोडिक रिभ्यू गर्नुपर्छ, के त्यसमा हेयरकट गर्नुपर्छ। सम्पत्ति भनेको त्यसको मूल्याङ्कन सधैँभरि एउटै हुँदैन, त्यसको मूल्यमा चाहिँ नि तपाईँको उतार चढाव हुने हुनाले आज 100 रुपियाँको मूल्य चाहिँ छ भने त्यसको मूल्याङ्कन गरेर लोन दिने बेलामा त्यसको हेयरकट सर्टेन पर्सेन्ट चाहिँ हेयरकट गर्नुपर्छ भनेर भन्ने चाहिँ छ। त्यस्तै यसको भ्यालुएटरहरू अथवा त्यसको भ्यालुएसनमा लाग्नेहरूलाई पनि रेगुलरली क्यापासिटी बिल्डिङको कुराहरू पनि भइरहनुपर्छ, अपडेट पनि भइरहनुपर्छ भनेर बिसिबिएसको प्रिन्सिपल नम्बर 17ले क्रेडिट रिस्कसँग सम्बन्धित कुराहरू र बिसिबिएसको प्रिन्सिपल नम्बर 18ले स्ट्रेस लोनसँग सम्बन्धित व्यवस्थाहरू कुरा गर्दा कहीँ कतै भित्र यो कुराहरू बोलेको चाहिँ छ। त्यस्तै यहाँले भन्ने गरेको इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्डले पनि यसले चाहिँ इन्डिपेन्डेन्सको कुराहरू गर्दो रहेछ, अब्जेक्टिभिटीको कुराहरू गर्दो रहेछ, ट्रस्टसिपका कुराहरू गर्दो रहेछ र प्रोफेसनल इथिक्सको कुरा गर्दो रहेछ। अब कल्पना गरौँ र हामी अनुमान गरौँ कि इन्टरनेसनल बेस्ट स्ट्यान्डर्ड भनेको बिसिबिएसका ती प्रिन्सिपलहरू, रेड बुक्सका आधारभूत मान्यताहरू र आइबिएसका कुराहरूलाई लिएर गरियो भने वास्तवमा यो समस्या नआउनु पर्ने हो। तर समस्या कहाँ चाहिँ छ भने 67%को फाइनेन्सिङ फिक्स बेस्ड फाइनेन्सिङ चाहिँ छ, मार्केट चाहिँ नि ओभर सप्लाई भइरहेको चाहिँ छ, डिमान्ड चाहिँ छैन। डिमान्ड नभइसकेपछि सप्लाई बढी हुँदाखेरिमा डिमान्ड वस्तुको मूल्य घट्छ, वस्तुको मूल्य घटेकै आधारमा यो चाहिँ नि अनफेयर प्ले भयो भनेर चाहिँ भन्ने कुरा भयो भने त्यो चाहिँ नि त्यति राम्रो चाहिँ नाजायज हुनसक्छ। समस्या यहाँनिर मात्रै चाहिँ हो कि यसको लागि अब आउन सक्ने मिटिगेसनका कुराहरूमा जस्तो एएमसीको परिकल्पना कुराहरू गरिरहेको चाहिँ छ। राष्ट्र ब्याङ्कले भर्खरै यो हामीले घर जग्गा कारोबारको प्रवृत्ति तथा मूल्याङ्कन गर्न सम्बन्धी रिपोर्ट निकाल्न लागिरहेका चाहिँ छौँ, जसको कारण जसले एउटा फाउन्डेसन डकुमेन्ट के को लागि तयार गर्दै चाहिँ छ भने हाउसिङ इन्डेक्स बनाउनुको लागि त्यसले काम गरिरहेका चाहिँ छ। यो सबै कुराहरूले आगामी दिनहरूमा यसलाई अझ बढी भनौँ न एक प्रकारले चाहिँ नि सहजतातिर लैजाने चाहिँ छ भनेर म अपेक्षा गर्न सक्छु। सुरुको सेसनमा म यो कुरा राख्दै दिनेशले उठाउनुभएका चाहिँ केही प्रश्नहरू त्यहाँ चाहिँ जुन प्रश्न उहाँले खडा गर्नुभएको चाहिँ छ र यसको व्यावहारिक पक्षलाई मनन गरेर आजका प्यानलिस्ट साथीहरूले चाहिँ यसमा गहन छलफल गर्नुहुने चाहिँ छ। यहाँहरूले प्यानलिस्टहरू रोज्दा पनि एकदमै बडो चाहिँ बुद्धिमानीपूर्वक चाहिँ रोज्नु भएको चाहिँ छ। ब्याङ्कर एसोसिएसनका सिओ साहब हुनुहुन्छ, जसले सबै ब्याङ्कहरूलाई एउटा गाइडलाइन दिन सक्ने, राष्ट्र ब्याङ्कलाई समेत पोलिसी फिडब्याक दिन सक्ने तरिकाले सिओ सर हुनुहुन्छ, अनिलजी हुनुहुन्छ। धेरै लामो समयदेखि भनौँ अब अर्थतन्त्र र चाहिँ चार्टर एकाउन्टेन्सीसँग सम्बन्धित कुराहरूलाई चिरफार गर्दै ब्याङ्कहरूको ब्यालेन्स सिट र अर्थतन्त्रलाई पनि चिरफार गर्दै आउनुभएका हामीसँग अनलजी हुनुहुन्छ। मन्त्रालयबाट चाहिँ सहसचिव सर हुनुहुन्छ, जसले जग्गासँग सम्बन्धित कुराहरूलाई अहिलेका हाम्रा नीतिगत सरकारी व्यवस्थाको बारेमा, सरकारी मूल्याङ्कनको बारेमा चाहिँ उहाँले विश्लेषण र आफ्नो धारणाहरू राख्नुहुने चाहिँ छ। र दिनेशजीले त पेपरमा आफ्ना कुराहरू राखिसक्नु भएको चाहिँ छ। अब म मोडरेटर साथीलाई आफ्नो सेसनलाई फेरि चाहिँ क्रमशः सञ्चालन गर्नको लागि अनुरोध गर्न चाहेँ।
धेरै धेरै धन्यवाद गुरु सर। अब म हाम्रो पेपरमाथि आफ्नो अवधारणा राखिदिनु हुन एनआरएन नेपाल डेभलपमेन्ट फन्डका अध्यक्ष सिओ साहब अनलराज भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु।
पहिला त सबैभन्दा धन्यवाद, तपाईँहरूलाई बधाई पनि छ 64 इयर्सको जेनजी भएकोमा है, किनभने यङ हुनु पर्ने नयाँ कुरामा, इभल्भिङ कुराहरूमा डिस्कसन गर्नलाई जति एज बढ्दै गयो त्यति चाहिँ जेनजीको फिलिङ चाहिँ आओस्, त्यो म भन्न चाहन्छु। अब जुन अघि दिनेशजीले प्रेजेन्टेसन गरिसकेपछि फेरि हाम्रो गुरुजीले पनि भनिसकेको कुरालाई मनन गर्दै म एक दुईवटा चिजहरू भन्न चाहन्छु। पहिला त दिनेशजीको प्रेजेन्टेसनमा धेरै चाहिँ पीडाको अनुभव देखेको छु मैले त्यहाँ। तर मैले त्यसमा अझ तपाईँले के चिज थपिदिनु पर्थ्यो भने कन्ट्रिब्युसनको, त्यसमा गुरु सरले चाहिँ कन्ट्रिब्युसनको कुरा चाहिँ थपिदिनु भएको छ। 65% अफ लोन यदि तपाईँहरू नभएको भए जाँदैन थियो भनेको मतलब भ्यालुएटरको अहम रोल चाहिँ नेपालको इकोनोमिक ग्रोथमा छ भन्ने कुरा सेन्ट्रल ब्याङ्कले मूल्याङ्कन गरेको छ भन्ने कुरा तपाईँहरूको अब आउने स्लाइडमा चाहिँ त्यो पनि थपिदिनु पर्ने मैले देखेको छु एउटा, त्यसले अझ बेटर हुन्छ। त्यसले किन आवश्यक छ भन्दाखेरि यो प्रोफेसन ब्याङ्किङ सेक्टरको मेरुदण्डको रूपमा हो भन्ने कुरा इस्ट्याब्लिस गरेपछि त्यसलाई हेर्ने भिजन चाहिँ फरक हुन्छ। तपाईँहरूले पहिला के देखाउनु पर्यो, कसैलाई नीति नियम बनाउनु पर्यो भने यसको स्ट्रेन्थ के हो भनेर देखाउनु पर्यो। विकनेस छ अब भनौँ न, जानेर के हुन्छ भने कुनै एसेट्स जानेर मार्केटमा एक्सपोज हुन्छ, त्यसो फ्लक्चुएसनमा चाहिँ त्यो एक्सपोज भएको एसेट्सको, त्यो पनि फाइनेन्सियल एसेट्स होस् अथवा नन फाइनेन्सियल एसेट्स होस्, जुनसुकै चिजमा पनि केही न केही स्पेकुलेटिभ मात्रा इन्भल्भ भएको छ भने त्यसको भ्यालुएसन तलमाथि हुने, त्यसको भ्यालुएसनको कन्टिन्युस ग्यारेन्टी कसैले पनि गर्न सक्दैन। म आफै पनि अब ब्याङ्कमा सिइओ भएर कयौँ वर्ष बसेँ, त्यस्तै व्यापारीहरूको उसमा ब्याङ्किङ समितिको सभापति भएर एडभाइजरी कमिटीमा पनि बसेँ, त्यस्तै डेभलपमेन्ट पार्टनरसँग चाहिँ नेपाल सरकारलाई डेभलपमेन्ट हिसाबले यो यो चिज सजेसन गर्नुपर्छ। विभिन्न त्यो टोपी लगाएर बस्दाखेरि मेरो छुट्टा छुट्टै अनुभवहरू छ। ब्याङ्कमा हामी बस्दा के भन्थ्यो भने हाम्रो यस भ्यालुएसन चाहिँ नियर टु एक्चुअल आओस् नै भन्ने भावना हो। कसैले पनि त्यो भ्यालुएसन ओभर भ्यालुएसन होस् अथवा अन्डर भ्यालुएसन होस् भन्ने चाहँदैन, नियर टु एक्चुअल होस्। अब त्यसमा प्रब्लम के आउँछ भने ठिक भन्नलाई, कुनै भ्यालुएसन ठिक भन्नलाई बेन्चमार्क के त, कुनै चिजलाई नाप्नलाई त कुनै चिज सही छ भने यो बेन्चमार्क स्ट्यान्डर्ड हो, यो स्ट्यान्डर्डभन्दा तल माथि गएर हेर्न सकिन्छ नि। अब तपाईँले हेर्नुभयो भने काठमाडौँमै प्राइस हेर्नुभयो भने अघि तपाईँले एकदम राम्रो इक्जाम्पल दिनुभयो, इन्कम बढेको 56%को हाराहारीमा होइन, अनि हाम्रो मार्केट मोनिटाइज भएको चाहिँ 330 प्लसको हाराहारीमा। अझ म त्यसलाई अर्को सजिलो व्याख्या के गर्छु भने कुनै पनि व्यक्तिले घर जग्गा किन्नको लागि यदि घर उसले एउटा मान्छे अधिकार हाम्रो संविधानले दिएको घाँस बास कवास भनौँ न, कति 31वटा 32वटा हाम्रो फन्डामेन्टल राइटमा बसोबास गर्ने पनि पाउनेमा उसले 20 वर्षको आम्दानीबाट कमाइले तिर्न सक्नेको मूल्य भयो भने चाहिँ फेयर प्राइस हो इन्टरनेसनल हिसाबले हेर्ने हो भने। एउटा अब हाम्रो एभरेज इन्कम भनेको तपाईँको 2 लाख वर्षको 2 लाख रुपियाँ छ होइन, टोटल एभरेज चाहिँ हाम्रो जिडिपी साइज। अब त्यो काठमाडौँको जिडिपी बढी होला, काठमाडौँमा तपाईँ के अरे अर्निङ क्यापेसिटी बढी होला, किनभने काठमाडौँमा रिचेस्ट बिजनेसम्यान पनि यहाँ बस्छन् र तल ठेला गुडाउने पनि यहीँ बस्या हुनाले एभरेज यहाँको प्राइस पर क्यापिटा अर्निङ हेर्नुभयो भने काठमाडौँको लागि एभरेज मानेर त मिलेन, तर कन्ट्रीको लागि पनि एभरेज मानेर मिलेन। तर नर्मली एउटा कुनै व्यक्तिले 20 वर्षको आम्दानीले घर किन्न सक्छ, इन्स्टलमेन्टले तिर्न सक्छ भने त्यो फेयर प्राइस हो। हामी कहाँ चाहिँ एसेट्स मोनिटाइज अति नै बढी भयो, त्यसले गर्दा भ्यालुएसन गर्दा जुन चाहेर नचाहेर पनि त्यो कसैलाई दोष दिने अथवा कसैलाई आक्षेप लगाउने कुरा नभए तापनि एउटा कहीँ न कतै एउटा त त्यो एउटा मार्किङ त राख्नु पर्यो भन्ने हिसाबले सायद 65%भन्दा तल आयो भने त्यसलाई चाहिँ नि पेनलाइज गर्नुपर्छ। अब त्यो पेनलाइज कतिसम्म गर्ने भन्ने कुरा अहिले अहम प्रश्न चाहिँ त्यसैमा छ जस्तो लाग्छ। पेनलाइज गर्नु हुँदैन भन्नेमा चाहिँ तपाईँहरूको म प्रेजेन्टेसनमा देखिनँ, गर्नु हुँदैन भने पनि गर्नुपर्छ। यदि त्यो दुईवटा हुन्छ कि हामीले के हेर्छौँ भने त्यो म्यान्स रिया भन्छु कि तपाईँको स्टेट अफ गिल्टी माइन्डले गरेको हो। यदि कुनै व्यक्तिले कसैलाई क्षति पुर्याउँछु, ठगी गर्छु र यसबाट बदमासी गरेर फाइदा लिन्छु भनेर गरेको छ भने स्टेट अफ गिल्टी माइन्डले फेरि एक्सन पनि त्यही किसिमको रिपोर्ट दिएको छ भने त्यो पनिसेबल अफेन्स हो। किनभने ब्याङ्कमा भएको पैसा भने पब्लिकको हो। पब्लिकको पैसालाई उसले डिस्गाइज गरेर म त्यसबाट एडभान्टेज लिन खोज्छु, 65% अफ लोन चाहिँ त्यही आधारमा गइरहेको छ जुन हाम्रो गुरु सरले भनिसक्नुभयो भने त्यसमा हामीले केही चिज गऱ्यो भने पेनलाइज हुनुपर्छ भन्ने चाहिँ त्यो हामीले मानेको छौँ। त्यो मलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो भनेको के भने हामी पब्लिकप्रति अकाउन्टेबल छौँ भन्ने कुरा तपाईँहरूको कमिटमेन्ट देखिया छ होइन। त्यस्तै हिसाबमा अब त्यो प्राइसिङ चाहिँ नि यदि mens rea state of guilty mind पनि हो र त्यही अनुसारले तपाईँले कार्य पनि गर्ने भने पेनलाइज गरौँ, नभए साधारणतया हिसाबले काम गर्दा तपाईँले भ्यालुएसन गर्न जानुभयो, म आफै ऋणी पनि हो, मेरो घरमा भ्यालुएसन गर्न भ्यालुएटर आउला जो सायद तपाईँ नै हुनुहुन्थ्यो कि जस्तो लाग्छ, तपाईँको टिम थियो कि जस्तो लाग्छ मलाई। एनिवे भ्यालुएसनमा आउँदा म उहाँहरूलाई म आज सिइओ हुँदाखेरि के भ्यालुएसन, म आज युजर हुँदाखेरि कस्तो फरक पर्छ। एज अ सिइओ मैले लोन दिँदाखेरि म लो भ्यालुएसन चाहन्छु भने अब त फेयर भ्यालुएसन मलाई पनि कम्फर्टेबल हुन्छु। एज अ लोन लिने खोज्दाखेरि म अलिक बढी भ्यालुएसन चाहन्छु। त्यही भएर भ्यालुएटरको काम के हुन्छ भने त्यो मैले प्रपर प्राइस निकाल्नु पऱ्यो नि। मैले दुइटै अनुभव हेर्दाखेरि के देखेको छु भने तपाईँहरूको जब गाह्रो छ, त्यही भएर त्यहाँ तपाईँहरूलाई कतिपय ठाउँमा चाहिँ नि बेन्चमार्किङ नभएको हुनाले मेरो एरिया जस्तो बानेश्वरमा भ्यालुएसन गर्नु पऱ्यो भने बानेश्वर हाइटमा मेरो घर छ, त्यहाँ गर्नु पऱ्यो भने अब कतिमा ट्रेडै भएको छैन, मानिलिउँ 15 वर्षदेखि घर एउटा पनि त्यो एरियामा घर जग्गा बिक्री भएको छैन भने कुन प्राइस भन्ने त? मैले एउटाले भन्दा सोध्नु भयो भने एउटा भन्दा अर्कोले भन्दा त्यो मार्केट प्राइसको कम्पोनेन्ट त्यो इन्डेक्स कहाँबाट निकाल्ने भनेर अहिले जुन गुरु सरले भन्नुभयो, हामी कहाँ एटलिस्ट यो रियल स्टेटको लागि भनौँ न एउटा बेन्चमार्किङ इन्डेक्सहरू सेन्ट्रल ब्याङ्कले निकालिदिने, त्यसको चाहिँ प्राइसिङ इन्डेक्स निकालिदिने हो भने त्यो सेन्ट्रल ब्याङ्कले गर्ने अथवा चाहिँ हाम्रो ब्युरो अफ स्ट्याटिस्टिक्सले गर्ने अथवा कुनै अर्को अथोरिटीले गरिदियो भने हुन्छ। समस्या के आउँछ भने अघि तपाईँले देखाउनु भयो सरकारको भ्यालुएसनमा त्यो सरकारको भ्यालुएसन कम छ अनि मार्केट भ्यालु बढी छ, त्यसले दुई तिनवटा चिज पनि गरिरहेको छ। अहिले मनी लन्ड्रिङको इस्युमा त्यो पनि एउटा ठुलो आइरहेछ, त्यो एउटै भ्यालु हुनुपर्छ, त्यही एउटा भ्यालु हुनुपर्छ भन्ने भावना छ।
सर सकौँ है।
तर त्यो भावनालाई चाहिँ नि यदि त्यो कटाउने हो, त्यसलाई एउटै किसिमको लैजाने हो र सरकारले पनि ट्याक्सको रिजिमहरू चेन्ज गर्ने हो भने सरकारी भ्यालुएसनलाई नै भ्यालुकोमा त्यसमा अलिकति तलमाथि गर्ने, त्यसलाई भ्यालु पनि अप गरिदिने र त्यसलाई चाहिँ के भने भ्यालु अप गर्दाखेरि त्यसमा कन्ज्युमरलाई पर्ने दायित्व, ट्याक्सको दायित्व कम गरिदिने हो भने हामीले ट्रान्सपरेन्ट बनाउँछौँ नि। त्यसलाई तपाईँले अर्को एउटा कुरा पनि भन्नुहोस्, म लास्ट यो कुरा भनेर रोक्छु। हामीले यदि सबै भनौँ न काउन्सिल बनाउने, सबै रेगुलेट गर्ने, सबै चिज गर्न थाल्यो भने हामी ओभर रेगुलेटेड हुन्छौँ। अहिले नै हामी ओभर रेगुलेटेड भएको छौँ। हामीले चाहिँ के भने मार्केटलाई फ्री छोडिदिनुपर्छ, तर इन्भिजिबल ह्यान्डले कन्ट्रोल गर्नुपर्छ। त्यो इन्भिजिबल ह्यान्ड चाहिँ ल्याउनको लागि सबै चिजमा काउन्सिल बनाऊ, मेडिकल काउन्सिल बनाऊ, यो काउन्सिल बनाऊ। अब भ्यालुएसनको पनि हेर्नुहुन्छ भने स्टक भ्यालुएसन होला, कम्पनी भ्यालुएसन होला, के अरे प्रपर्टी भ्यालुएसन होला, मेसिनरी भ्यालुएसन होला, कुनको मात्र के केलाई गर्ने, त्यो चिज चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। फ्री छोडिदिउँ, लेट मार्केट बी फ्री, तर रेगुलेट चाहिँ नि इन्भिजिबल ह्यान्डले गर्नु दिनुपर्छ। धन्यवाद।
धेरै धन्यवाद अनन्त सर। आफ्नो धारणा राखिदिनु हुन म नेपाल सरकारका सहसचिव गणेश प्रसाद भट्ट सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद सर, सबैमा नमस्कार। अब दिनेश सरले एकदमै राम्रो प्रस्तुति, इन्लाइटनिङ प्रस्तुति राख्नुभयो, म सरलाई धन्यवाद दिन चाहन्छु। पहिलो प्रश्न, अब यो भनौँ न, यो अडियन्स, यो पुल्लिङ्गीय अडियन्स रहेछ, यहाँ कोही पनि महिला त सहभागी देखिनु भएन। अब मेरो एकजना हुनुहुँदो रहेछ, ए ओके, thank you. मेरो एउटा चाहिँ हामीले छलफल गर्नुपर्ने के छ भने हाम्रो पोलिसीहरू आइसोलेसनमा छन्। Who is the principal custodian of valuation ministry भन्ने कुरा एउटा पहिला हेर्नु पर्यो। अब हामी भूमिको मान्छे काम नगरे पनि अब प्रपर्टीको रेजिस्ट्रेसन हामीले गरेको हुनाले कस्टोडियन चाहिँ नि सिप चाहिँ नि हाम्रो मन्त्रालय लिनुपर्छ कि भन्ने हाम्रो सोच छ। त्यसैले अब हामी चाहिँ यो भूमि सम्बन्धी कानुन बनाउनुपर्छ भन्दा भ्यालुएसन एक्ट पनि यसको वान अफ the part हुनुपर्छ भन्ने छलफल चलाइरहेका छौँ। अब हजुरहरूसँग हाम्रो सहकार्य चाहेर पनि हुन सकिरहेको छैन। म अब दिनेश सरसँग पहिलेदेखि एक डेढ वर्षदेखि म पनि जोडिएको छु, छलफल गरौँ भन्छ, हाम्रो मन्त्रालय हामीले छलफल गर्न सकेका छैनौँ। एउटा त्यो प्रब्लम छ जसले गर्दा रेगुलेटरी फ्रेमवर्कमा चाहिँ नि कुन मन्त्रालयले कसरी रोल लिने, अब एनआरबीको आफ्नो किसिमको एउटा उहाँहरूको रोल त छँदैछ, तथापि प्रपर्टीको कुराहरूले गर्दा एउटा त्यो समस्या भयो। अर्को हजुरले एउटा चाहिँ के कुरा उठाउनुभयो भने चाहिँ एउटा म्यान्डेटरी रेजिस्ट्रेसन, एक्चुअल प्राइसको रेजिस्ट्रेसन चाहिँ हुनु पर्यो, त्यसको डेटा हुनु पर्यो हजुरले भन्नुभयो। भन्नु त भयो, हजुरले आफैले जग्गा किन्नु पर्यो, हजुरले एक्चुअल प्राइस देखाइदिनु न, समस्या त्यहाँनिर छ। जुन हाम्रो चाहिँ 65% चाहिँ इन्कम बढ्यो, 300 कति पर्सेन्ट चाहिँ हामीले चाहिँ प्रपर्टीको प्राइस बढ्यो भन्यौँ नि, त्यो बिचको चाहिँ हामीसँग त छ त, हामीले प्रपर्टी त किनिराखेकै छौँ, त्यो पैसा हामी देखाउन चाहन्नौँ। अब समस्या कहाँ अहिले यो जुन क्यापिटल गेन ट्याक्स बढ्यो नि, यसले गर्दा अझ फेरि चाहिँ हजुरको रियल प्राइस त हामी आउनेवालै छैन। किन भन्दा मलाई के थाहा छ भने म मेरो बहिनीको लागि जग्गा किन्नु पर्यो, मेरो ज्वाइँ साहब चाहिँ कुनै ब्याङ्कमा काम गर्नुहुन्छ, ब्याङ्कबाट धितो लिनु पर्दो रहेछ, लोन लिनलाई चाहिँ लगभग एक्चुअल प्राइस देखाउनु पर्दो रहेछ। 80 लाखको क्यापिटल गेन ट्याक्स उहाँले आफ्नो खल्तीबाट तिर्नु, उहाँ त्यो नतिरिकन लोन पाउनुहुन्न, आफूसँग क्यास पेमेन्ट उहाँले गर्न सक्नुहुन्न। भनिसकेपछि किन्ने मान्छेले एकातिर रेजिस्ट्रेसन शुल्क तिर्नुपर्ने छ, अर्कोतिर चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नु पऱ्यो भने उसले किन एक्चुअल प्राइस गराउँछ? अब हामीसँग इन्कमभन्दा बाहिर पैसा पनि राख्ने बानी छैन हाम्रो त। यो तपाईँ हामी सबैको हो, म भन्ने हो, यसमा हामी गरिराखेकै छौँ त्यो हो। यो कुरालाई जब नेपाल राष्ट्र ब्याङ्कले जबसम्म हटाउँदैन यो कुरालाई, नेपाल राष्ट्र ब्याङ्कलाई हो कि कसलाई हो थाहा हुने, मेरो खल्तीमा आज कति पैसा छ भने थाहा हुनै पर्यो, मैले कहाँबाट पैसा ल्याएँ, मैले कति लगानी गर्दैछु, जबसम्म हामी भन्दैनौँ तबसम्म हाम्रो चाहिँ नि यो मेरो विचारमा यो एक्चुअल मार्केट प्राइस हामी देखाउन सक्छौँ जस्तो मलाई लाग्दैन। कि चाहिँ हाम्रो पनि त्यो ट्रेन्ड के हुनु पऱ्यो भने हामी पनि क्यास डाउन नगरौँ, हामी पनि ब्याङ्किङ माध्यमबाट डेभलप कन्ट्रिजहरूमा जसरी चाहिँ नि घर जग्गा कारोबार हुन्छ त्यसरी अगाडि बढ्यौँ भन्ने एउटा कुराहरू होला। त्यसैले यसमा चाहिँ केही सुधार चाहिँ भएको छ, जब चाहिँ नि हामीले स्रोत देखाउनु पर्ने, अब इन्फर्मेलिटी खल्तीमा अन्यथा आएको पैसा लुकाउन सक्ने ठाउँ नहुँदासम्म हामीले चाहिँ नि केही न केही सुधार नभएको चाहिँ भने सुधार चाहिँ भएको छ, तर हामीले यो कुरालाई एउटा हेर्नुपर्नेछ। अब अर्को मैले आफूले कस्टोडियनसिपको कुरा गरिरहनु पर्दाखेरि हामीसँग हजुरको अटोमेटिक भ्यालुएसन गर्ने डेटा पनि छैन। हजुरहरूलाई समस्या कहाँनिर छ भने राजकुलोमा बाटो बनाइएको छ, हजुरहरूले त्यसलाई भ्यालुएसन गर्नुपर्ने छ, मसँग आन्सर छैन त्यसको। सरहरूले मलाई प्रश्न गर्नुभयो भने राजकुलो देखाउँछ नक्सामा, तर त्यो बाटो छ, अब के गर्नुहुन्छ भने मसँगै उत्तर छैन। बाटो बनेकै छ, त्यो बाटोलाई कसैले कुलो बनाउँछ, अब भविष्यमा कुनै दिन बनाएछ भने थाहा छैन, नत्र बाटो त चलेकै छ। हजुरले पनि त्यसैमा जग्गा किन्नु भएको छ, अब मैले यो कुलो हो भनौँ, हजुरले माइन्ड गर्नुहुन्छ, अब लगानी कसरी गर्ने भन्ने त्यो प्रब्लम छ। अर्को कुरा कतिपय बाटाहरू यस्ता जुन हामीले चाहिँ त्यो नै गर्न सकेका, लगत कट्टै गर्न सकेका छैनौँ। लगत कट्टाको पनि एकदमै चाहिँ नि हजुरको इभन इस्ट वेस्ट हाइवे सबै ठाउँमा लगत कट्टा छैन। अब तपाईँ चाहिँ पूर्व पश्चिम राजमार्गसँग जोडिएको चाहिँ कुनै चाहिँ एउटा प्रपर्टीलाई चाहिँ तपाईँले चाहिँ भ्यालुएसन गर्नु पर्यो भने मेरो नक्सालाई हेरेर गर्नुभयो भने कसरी गर्नुहुन्छ? केही त्यस्ता रिस्क फ्याक्टर हुन्छ जुन कुरा हामीले सामूहिक रूपमा नेपाल राष्ट्र ब्याङ्कसँग बसेर हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। यस्तो विषयहरूलाई कसरी डिल गर्ने त भविष्यमा, यी कुराहरू छन्। अब अर्को लफडा हामीले ल्याइदिरहेका छौँ, फेरि ल्यान्ड युज प्लानको कुरा गर्दैछौँ, यो ल्यान्ड युज भूपयोग क्षेत्र वर्गीकरणको कुरा गर्दैछौँ। हजुरहरूले लोन दिइसकेपछि अब यहाँ चाहिँ हामी भन्दै त्यसलाई कृषि बनाऊ भन्दैछ। अब कृषि बनाउँदा हजुरको 1 करोड चाहिँ नि घडेरीको जग्गा चाहिँ 10 लाखमा आउँछ भने चाहिँ अनि हजुरहरूको ब्याङ्कको हालत के हुन्छ भन्ने कुरा हुन्छ। हजुरहरूले त्यो भ्यालुएसन त समस्या त्यहाँनिर ल्याइदिरहेका छौँ। यो कुरा के हो त भन्दा हामी कहिले सँगै बसेनौँ नि, हामी कुनै पनि पोलिसी डायलग गर्दाखेरि, पोलिसी डिबेट गर्दाखेरि अथवा हाम्रा कानुनी कुराहरू अगाडि बढ्दाखेरि यी कुरा हाम्रो ध्यान जान सकेको छैन। त्यस कारण चाहिँ हामी हाम्रो आदरणीय कार्यकारी सचिवज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, आगामी दिनमा यो विषयलाई कसरी हुन्छ, हामी हजुर चाहिँ अथवा चाहिँ हाम्रो भ्यालु एसोसिएसनको सर म्याडमहरू चाहिँ सँगै बसेर चाहिँ यी विषयहरूलाई साँच्चीकै वास्तवमा यसले हाम्रा त मल्टिपल चाहिँ भ्यालुएसन छन्, जुन कुरालाई हामीले चाहिँ एकदम हरेक ठाउँमा चाहिँ समस्या परिरहेछ। जग्गा प्राप्तिमा त्यस्तै समस्या छ। हेर्नुहोस्, हामीले चाहिँ मार्केट प्राइस 10 लाख भएको ठाउँमा जग्गा प्राप्ति गर्नु 1 करोड भनिदिइरहेका छौँ, बाध्यता छ। अब हाम्रो चाहिँ विकास निर्माणका आयोजनाहरूलाई पनि समस्या परिरहेको अवस्था छ। त्यसैले यो विषय एउटा हामीले हेर्नुपर्ने छ। अब जनशक्तिको कुरा साँच्चीकै प्रब्लम छ। अब हामीले जियोमेटिक्स इन्जिनियरिङ चाहिँ काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरिसकेर चाहिँ सुरु गराउँदाखेरि चाहिँ ल्यान्ड सेक्टरका सबै विधाहरूलाई त्यसले समेटोस् भन्ने किसिमले हामीले अगाडि बढाएको हो। अब भ्यालुएसनको कन्टेन्ट कतिको बलियो छ थाहा छैन। अब जियोमेटिक्स इन्जिनियरिङ सेक्टरमा पनि अब मैले भने प्रपर्टीको रेजिस्ट्रेसन गर्नुपर्ने भइसकेपछि कम्तीमा रेजिस्ट्रेसन पर्पसकै लागि पनि भ्यालुएसन भएको हुनाले केही न केही उहाँहरूले चाहिँ सुरुवात चाहिँ भएको छ। अब यो सिभिल सेक्टरमा कस्तो छ थाहा छैन। होइन भने हामीसँग ट्रेनिङ सेन्टरहरू छ, हामी गरौँ न, बसौँ न, यो चाहिँ यो कुराहरूको केही सर्टेन अब केही ट्रेनिङ मोड्युलहरू चाहिँ डेभलप गरौँ राज्यसँग। अब हामीलाई चाहिँ नि राष्ट्र ब्याङ्कले निर्देशन दियोस्, तपाईँलाई दियोस् निर्देशन, हाम्रो चाहिँ मिनिस्ट्रीलाई भन्नुहोस् अब चाहिँ भ्यालुएसनका लागि यस्तो चाहिँ नि जनशक्ति उत्पादन गरौँ भने हजुरले त्यत्रो योगदान गरिराख्नु भएको छ। लेस के अब यो किन के यत्रो ट्रेनिङ सेन्टरहरू छ, एउटा गभर्मेन्ट एफिलिएटेड ट्रेनिङ सेन्टरहरूबाट किन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ होला त? यस्ता कुराहरूमा पनि छलफल गऱ्यौँ भनेदेखि हाम्रा केही समस्याहरू समाधान हुन सक्छन्। रिस्कका कुरा धेरै छन्। हेर्नुहोस् हजुरको अब हाई टेन्सन लाइन कति बेला कहाँबाट जान्छ, ल्यान्ड युज प्लानिङ हाम्रो छैन, हाम्रो डेभलपमेन्ट कहिले ल्यान्ड युज प्लान बेस्ड भएन, कति बेला के हुन्छ थाहा छैन। मलाई दुई ठाउँको एकदमै मलाई याद आउँछ। तपाईँहरू चाहिँ नि कुनै दिन बैतडी जानुभयो भने मेरो घर बैतडी, डडेलधुराबाट त्यो अनारखोली भन्ने हुन्छ। त्यो अनारखोली भन्ने ठाउँमा 2056 सालमा यो असनभन्दा महँगो जग्गा थियो हेर्नुहोस्। अहिले त्यहाँ झिङ्गा नि छैन, अब त्यहाँ कसले किन्छ त्यहाँ होइन, त्यो ठाउँमा जग्गा छ। अब 56 सालमा ब्याङ्कले लोन दिनु पर्यो भने जति पनि दिन्थ्यो त्यहाँनिर, किन भन्दा अन्यत्र कहीँ पनि बजार थिएन, सबै मान्छे त्यहाँ आउँथे, त्यो 8-10 घरमा त्यस्तो थियो। अब अहिले जेरो भयो। ए म इमाडोलमा बस्छु, इमाडोल एउटा नयाँ पुल बन्यो, नयाँ पुल बनेपछि चाहिँ त्यहाँ नेपाल यातायात चल्न थाल्यो हेर्नुहोस्। अब अहिले घरबाट पहिला 10,000 कोठा पाउँथ्यो, अहिले 20,000 पनि पाउँदैन। भनिसकेपछि त तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले यति ठुलो चाहिने रोल प्ले गर्दो रहेछ नि त। हो, यस्ता कुरालाई कसरी फोर्सी गर्ने त पोलिसीहरूमा? यी कुराहरू पनि हामीले मथिङ्गल गरेर छलफल गरेर गऱ्यौँ भनेदेखि आगामी दिनमा तपाईँलाई समस्या नपर्ला जस्तो मलाई लाग्छ। मैले अहिले यति निवेदन गरेँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद गणेश सर। अब पेपरको विषयमा आफ्नो धारणा राखिदिनु हुन नेपाल ब्याङ्कर एसोसिएसनका सिइओ अनिल सरलाई अनुरोध गर्दछु।
हजुर, हस्, धन्यवाद। सर्वप्रथम त 64औँ इन्जिनियर्स डेमा यहाँलाई हार्दिक बधाई तथा शुभकामना र आजको यस सेसनमा एनबिएलाई पनि आमन्त्रण गरिदिनु भएकोमा ब्याङ्कर एसोसिएसन तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम अहिले उठेकै कुराहरू र प्रेजेन्टेसनमै आएको थियो मार्केट डाइभर्जेन्सको कुराबाट म सुरु गर्न चाहेँ। यो इन्ट्रेस्टिङ कुरा पनि देखियो र प्रपर्टी प्राइस भर्सेस जुन इन्कमको कुराहरू हामीले गरिरहेछौँ, एउटा ग्लोबल डेटाबेसकै आधारमा हेर्दाखेरि पनि हामी चाहिँ टप छैठौँमा चाहिँ परेर छौँ पछिल्लो डेटा अनुसार। अघि यहाँ अनुसारले भन्दै हुनुहुन्थ्यो, आइडियली 20 वर्षको इन्कमले चाहिँ घर खरिद गर्न चाहिँ पुग्नुपर्ने हो भन्दाखेरि हाम्रो अहिलेको लेटेस्ट औसत चाहिँ अलमोस्ट 40 वर्ष जति रहेछ। सो त्यो हुँदाखेरि हाम्रो इन्कम भर्सेस प्रपर्टीको जुन अब भ्यालुएसन, एक्चुअल मार्केट प्राइस जे जति छ, त्यो कतिको अलाइनमेन्ट छ भन्ने कुराहरू एउटा चाहिँ डिस्कसनको पाटोहरू होला। कम्पेरिजनको लागि युएसमा सबभन्दा लोएस्ट 3.5 वर्ष मात्रै छ, होइन? हामी 40 वर्षको हाराहारीमा चाहिँ छौँ। सो भन्दाखेरि हाम्रो अलिकति मिसम्याचिङहरू कतै केही छ कि सरले यहाँ कुरा राख्दै हुन्थ्यो भ्यालुएसनको प्राइसमा, त्यो छ। अब अर्को आयो, अब ब्याङ्कहरूले जुन कर्जा प्रवाह गर्ने कुराको विषयमा सुरुमा गुरु सरले भन्दै हुनुहुन्थ्यो, अलमोस्ट अब भनौँ हामी 6,000 चाहिँ बिलियन चाहिँ कर्जा प्रवाह गर्दाखेरि कोलाट्रल वाइज त हामी अलमोस्ट 88% छौँ, तर ल्यान्ड बिल्डिङमा हामी अलमोस्ट 65-66%को हाराहारीमा हामी त्यसरी कर्जा प्रवाह गरिरहेको अवस्था छ। र यसो यही हिसाबमा पनि अब भ्यालुएसनको कुराहरू यो अत्यन्त ब्याङ्किङ, ओभरअल इकोनोमीको लागि चाहिँ महत्त्वपूर्ण कुराहरू पक्कै पनि छन्। र साथसाथै अब यो जुन ट्रान्ज्याक्सनको हिसाबमा पनि अब मन्त्रालयबाट सर हुन्छ, उहाँलाई अझ बढी चाहिँ आइडिया होला पक्कै पनि। यसो डेटाहरू हेर्दाखेरि चाहिँ सानो स्मल प्लट्सहरू अब यहाँ भ्यालुएटर तपाईँहरूलाई पनि सबै बढी थाहा होला, 2.5 आनादेखि 10 आनाको चाहिँ मेजोरिटी 50% कारोबार चाहिँ त्यसमै ओभरअल एनुअली त्यो भएको हिसाबमा ट्रान्ज्याक्सनको हिसाबमा पनि हाम्रो बढी कारोबार त्यो हुने हुँदाखेरि पर्सनल लेभलमा बढी इन्ट्रेस्ट हुने हुँदा त्यसलाई अलिकति स्ट्रिमलाइन कसरी गर्न सकिन्छ र यसलाई चाहिँ एउटा भनौँ युनिफर्म हिसाबमा गाइडलाइन्स हिसाबमा कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूमा एउटाले थोरै माइने राख्छ जस्तो लाग्छ। र अब प्रेजेन्टेसनकै यो विषयवस्तुमा आउँदाखेरि जुन एउटा सुरुमा राख्नु भएको थियो किन जरुरी छ भन्दाखेरि पनि जुन एउटा इकोनोमिक स्टेबिलिटी र पब्लिक ट्रस्टको कुराहरू गर्नुभयो, त्यसको लागि चाहिँ यो एन्टायर प्रोसेस एकदमै महत्त्वपूर्ण चाहिँ छ जस्तो लाग्छ मलाई। र अब जुन भनौँ न सिस्टमिक रिस्कहरू पनि मिटिगेट गर्नलाई के कसरी गर्न सक्छौँ भन्ने कुराहरू पछिल्लो एउटा राष्ट्र ब्याङ्कको प्रतिवेदनमा पनि क्रेडिट रिस्कमा चाहिँ अब यो कोल्याटरलको भ्यालुएसनका क्रेडिट रिस्कमा यो छ है भन्ने खालको कुराहरू उठिरहेछन्। सो रिस्क हामीले यसमा हुन्छ भन्ने कुरा हामीले सबैले बुझेकै कुरा हो। त्यसलाई कसरी मोनिटर गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले अलिकति केयरफुल्ली काम गर्नुपर्छ होला। र आज हामी जति पनि स्टेक होल्डर छौँ सबैले अलिअलि केही कामहरू भइ पनि रहेछ, त्यसलाई चाहिँ क्लियर रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हो हामी त्यसमा fundamentally first of all clear हुनुपर्छ जस्तो लाग्छ। र त्यो भइसकेपछि अब यसलाई सपोर्ट गर्ने चाहिँ के हुन्छ त, पोलिसी गाइडलाइन्सहरू होला अथवा चाहिँ अरू रेगुलेटरी कुराहरू होला अथवा चाहिँ ऐन नियम कानुनका कुराहरू होला, त्यो के गर्नुपर्छ भन्ने हिसाबमा हामी मेरो विचारमा हामी कलेक्टिभली नै लाग्नुपर्छ जस्तो लाग्छ। र अब यो अहिलेको एएमसीका कुराहरू छन्, त्यसमा पनि अब धेरै चिजहरू चाहिँ छलफल गर्नुपर्छ। त्यति सजिलो चाहिँ हुँदैन, एएमसी आउँदैमा आज भोलि सल्टिने अवस्था पनि नरहला। जुन हिसाबले चाहिँ एएमसी आएर भोलिको दिनमा चाहिँ सबै यो चाहिँ एनपिए चाहिँ रिजल्भ हुन्छ भन्ने एउटा अलिकति कुराहरू भइरहेको छ। त्यति सजिलोसँग काम गर्छ जस्तो चाहिँ सजिलोसँग काम गर्न चाहिँ अवस्था छैन, किन हामीले इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि पनि त्यसलाई चाहिँ गाह्रै हिसाबमा देख्छौँ। र अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन अब अघि भनेको कुरामा चाहिँ डेटाहरूको र यसको बेन्चमार्किङहरू चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यसमा गर्नुपर्छ होला। र मेबी एउटा सेन्ट्रल प्रपर्टी डेटाबेसको अघि कुरा पनि आएको थियो प्रेजेन्टेसनमा। सो त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाइला हुन्छ जस्तो लाग्छ मलाई। एउटा किन डेटा भएपछि हामी त्यसमा काम गर्न सक्छौँ। आजको दिनमा हामीसित डेटाको अनअभाइलेबिलिटीले गर्दाखेरि हामीलाई च्यालेन्जहरू फेस भइरहेछ। अघि इक्जाम्पल्सहरू पनि आयो, कसैले भनौँ न मौखिकको मार्केट भन्छौँ हामीले, मौखिक हिसाबमा कुनै केही ब्याक्ड इन्फर्मेसन छैन। र अब त्यसलाई चाहिँ एउटा रोड म्याप पनि राम्रो प्रेजेन्ट गर्नुभएको छ अघि 2030 सम्म चाहिँ कसरी के गर्ने भन्ने चिजहरूमा। यसमा हामी सबैले पक्कै पनि आफ्नो आफ्नो रोलहरू प्ले गर्नुपर्छ। र मेरो विचारमा इमिडिएट स्टेप के भन्दाखेरि चाहिँ हामीले एउटा रियल इस्टेटको प्राइस इन्डेक्स क्रिएसनतिर चाहिँ लाग्नुपर्छ होला। मेरो विचारमा अघि भने जस्तै त्यसले डेटाबेस पनि क्रिएट गर्छ र त्यसले अलिकति वे फरवर्डको धेरै एभेन्युजहरू ओपन गर्छ। जति पनि यो अहिले च्यालेन्जहरू इस्युजहरू हामीले फेस गरिरहेछौँ त्यसलाई टोटली मिनिमाइज गर्नलाई चाहिँ हामीले एउटा रियल इस्टेट प्राइस इन्डेक्सको इस्टाब्लिसमेन्टतिर काम गऱ्यौँ भने त्यसले उ गर्छ। र अलिकति भनौँ न सुरुमा त त्यसले अब अघि भने जस्तै सुरुमा मैले इक्जाम्पल दिएँ हाम्रो ल्यान्ड प्राइसिङहरू चाहिँ कसरी चाहिँ अलाइनमेन्ट छैन भन्ने कुरा, जुन आर्बिट्रेरी प्राइस भ्यालुहरूको कुराहरू आइरहेछ त्यो मिनिमाइज हुँदै जान्छ जस्तो लाग्छ मलाई एउटा हामीले चाहिँ त्यो इन्डेक्स बनायो भने। र अलिकति अघि त्यहाँ सरले भन्दै हुन्थ्यो जुन डुअल प्राइसिङका कुराहरू चिजहरू छन् त्यो कुराहरू पक्कै पनि मिटिगेटहरू चाहिँ हुन्छ र एकुरेट क्रेडिट एसेसमेन्ट हुन्छ, जुन हाम्रो ब्याङ्कले गर्ने लगानी पनि राइट प्लेसमा राइट अमाउन्ट चाहिँ जान्छ र विदाउट एनी रिस्क भन्ने कुराहरू चाहिँ त्यसले लाग्छ। स्ट्यान्डर्डाइजेसन पक्कै हुँदै जाने अवस्थाहरू त्यसले सिर्जना गर्छ। र मुख्यतः यसमा भनौँ न त्यो यो हुने बित्तिकै के हुन्छ, बरोवर्सहरू प्रोटेक्ट हुने भए, ब्याङ्क प्रोटेक्ट हुने भए, भ्यालुएटर प्रोटेक्ट हुने भए, जति पनि स्टेक होल्डर हामी यसमा छौँ हामी सबैलाई चाहिँ त्यसले प्रोटेक्सन गर्ने र साथसाथै एउटा जुन गभर्मेन्टको रेभिन्यू लार्ज चङ्क यसमा चाहिँ रिलाय भएको भएर र त्यसलाई पनि स्टेबलाइज गर्नु त्यसलाई चाहिँ यसले मद्दत गर्छ जस्तो लाग्छ। सो फन्डामेन्टली हामीले अलिकति त्यो प्राइस इन्डेक्सतिर चाहिँ हामीले कसरी हुन्छ त्यसलाई काम गर्न पहल गऱ्यौँ भने मेरो विचारमा मेजोरिटी अफ the हाम्रो इस्युजहरू अहिले प्रेजेन्टेसनमा आएका च्यालेन्जेसहरू त्यो सबै धेरै हदसम्म चाहिँ यसले रिजल्भ गर्छ जस्तो चाहिँ मलाई लाग्छ। र मैले यति भन्दै मेरो कुरा यही सकाएँ। धन्यवाद।
धेरै धन्यवाद अनिल सर। यो 64औं इन्जिनियर्स डेको अवसरमा नेपाल भ्यालुअर्स एसोसिएसन र नेपाल इन्जिनियर्स एसोसिएसनको कोलाबोरेसनमा भइरहेको यो प्रेजेन्टेसन र यसका प्यानलिस्टहरूको त्यस विषयमा धारणा कार्यक्रम नेपाल भ्यालुअर्स एसोसिएसनको फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ र अहिले 100 जनाभन्दा बढी पार्टिसिपेटहरूले लाइभ हेरिराख्नु भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
अब अघिको पेपरको विषयमा आफ्ना अवधारणा राखिदिनु हुन नेपाल भ्यालुअर्स एसोसिएसनका केन्द्रीय अध्यक्ष इन्जिनियर सञ्जय कुमार महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम इन्जिनियर्स एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु, किन हामी एकदम सर्ट पिरियडमा म्यानेज गऱ्यौँ र त्यसपछि चाहिँ हामी गुरु सरलाई, त्यसपछि चाहिँ गणेश सरलाई, अनन्त सरलाई र अनिल सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सरले भन्दै हुनुहुन्थ्यो यो प्रेजेन्टेसनमा चाहिँ कतै न कतै पीडा बोध भएको भन्दै हुनुहुन्थ्यो। वास्तवमा सरले चाहिँ एकदम सही भन्नुभयो जस्तो लाग्छ मलाई, एज अ प्रेसिडेन्टको हिसाबले पनि यसो मैले पनि सुने, हेरेँ र फिल गरेको कुरो। म प्रेसिडेन्ट भएको लगभग हाराहारी 2 वर्ष हुन थाल्यो। त्यसमा चाहिँ मैले के देखेँ भने चाहिँ वास्तवमा इन्जिनियर्स सबैभन्दा पीडा पेसा, इन्जिनियरलाई पीडा छ भने भ्यालुएसन पेसामा रहेछ कि। र यसलाई चाहिँ चिर्नलाई हामी धेरै प्रयास पनि गरिरहेको छौँ। लगभग लगभग 12-13 वर्ष, 13 वर्ष अगाडि चाहिँ हामीले यो एसोसिएसन पनि खडा गऱ्यौँ, केही केही पीडाहरू चिर्यौँ, समाधान पनि गरिदियौँ र केही अलरेडी अझै पनि बाँकी नै छ कि। र यहाँ गुरु सर यहीँ हुनुहुन्छ, सायद मलाई लाग्छ गुरु सर हामीसँग यति एट्याच भइसक्नु भएको छ कि अब उस्तै पऱ्यो म सञ्जय सर म पनि अब भ्यालुएसनै गर्छु भन्नु पनि बेर लाग्दैन। यति यति एट्याच भइसक्यो हामीहरू, यतिचोटि हामी भेट भइसक्यौँ। त्यसले गर्दाखेरि यो वास्तवमा यो स्टार्टिङ एसोसिएसन नै पीडाबाट स्टार्ट भएको एसोसिएसन हो। र यो चाहिँ हाम्रो चाहना के छ भने यो कहिलेसम्म यो पीडा, कहिलेसम्म यो इन्जिनियरलाई पीडा जस्तो लाग्छ। यहाँ धेरै साथीहरू चाहिँ आउनु खोज्दै हुनुहुन्छ, तर हामी कहिलेकाहीँ रोक्छौँ कि उहाँहरूलाई, नआउनुहोस्, किन यो अहिले चाहिँ हामी समाधान गर्न दिनुहोस्, 1-2 वर्ष चाहिँ कुर्नुहोस् र बल्ल आउनुहोस् भन्छु कि हामी जहिले पनि। त्यतातिर चाहिँ जस्तै हामी अहिले फेस गरेको, हाम्रो भ्यालुहरू फेस गरेको मैले दुई तिनवटा कुराहरू चाहिँ एकदमै भन्नै पर्ने हुन्छ। जस्तै भ्यालुको कुरा हुन्छ, भ्यालुमा चाहिँ तलमाथि भइरहेको हुन्छ कि जस्तै तपाईँ तराईतिर झर्नुभयो भने 30 होइन 40-50% कम भइसकेको छ, तर हाम्रो राष्ट्र ब्याङ्कको निर्देशिकामा 2/3 लेखाएको छ, म्याच त्यहीँ गर्दैन, त्यहीँ खाँदैन, अनि चिठी आएको हुन्छ। अनि त्यो चाहिँ पीडा फेरि एकुमुलेट भएर मतिर तिर्सिन्छ, तिर लाए जस्तै, तिर धनुष लाए जस्तै मेरो मुटुमा चट्ट लाग्छ कि। अनि त्यो एक दिन त हामी association day, value association day मनाउँदै थियौँ, त्यो दिन मात्रै करिब करिब 56-57वटा चिठी आयो कि। त्यो चाहिँ हामी यस्तै मै बोल्दै थिएँ, दाइ यति यस्तो यस्तो भयो भने, अनि अचम्म लाग्यो कि फेरि एउटा ब्याङ्कमा मात्रै थियो त्यो। भनेपछि इन्जिनियरलाई कति पीडा होला कि यो पेसामा गर्ने नगर्ने। हाम्रो दिनेशजीको पनि एउटा स्लाइडमा थियो, 30% भ्यालुएसनमा भ्यालुएटरहरू चाहिँ छोडिदिउँ भन्ने सोचाइ छ कि यो पेसामा लागिसकेपछि, किन यो पेसा चाहिँ कहाँनिर के हुन्छ थाहा हुन्न, राम्रो काम गर्दा गर्दै पनि फस्ने चान्सेस चाहिँ बढी देखिन्छ। म राम्रो काम गर्छु भन्दा पनि कतै न कतै गएर ठेस लगाएर लड्ने त्यस्तो पेसा हो यो। यसलाई चाहिँ शुद्धिकरण गर्नै पर्ने हुन्छ, शुद्ध गर्नै पर्ने हुन्छ। सर यही हुनुहुन्छ। दुई तिनवटा कुरा मैले अझै थपौँ यसमा। जस्तै सर आइसकेपछि, गुरु सर आइसकेपछि अब यसलाई चाहिँ ब्ल्याक लिस्ट भन्दा बरु आइक्यान जस्तै काउन्सिलतिर किन नजाने, काउन्सिलमा गयो भने किनकि इन्जिनियरिङको कुरा इन्जिनियरले बुझ्छ भनेर काउन्सिलतिर पनि मस्यौदामा आइसकेको कुरा पछि चाहिँ अब के कारण हो थाहा छैन हामीलाई, त्यो क्यान्सल भयो, हटाउनु भयो उहाँहरूले, राष्ट्र ब्याङ्कको उसबाट हट्यो है। त्यसपछि चाहिँ हामीले आफै त्यसपछि चाहिँ हामी आफै लबिङ पनि गऱ्यौँ, गुरु सरसँग पनि गयौँ, त्यसपछि हामी भित्रभित्र पनि कुरा गऱ्यौँ, हामी इन्जिनियर एसोसिएसनकै प्रेसिडेन्टसँगै कतिचोटि कुरा गऱ्यौँ, ल त्यसपछि काउन्सिलमा जाउन कुरा पनि गऱ्यौँ, तर त्यहाँ पनि केही सिप लागेन। त्यसपछि हामी अहिलेलाई तत्कालीनलाई चाहिँ हाम्रो आफ्नै काउन्सिलमा काम गऱ्यौँ र लगभग लगभग पाइपलाइनमा छ त्यो भ्यालुअर काउन्सिल भन्ने पाइपलाइनमा छ। मन्त्रीज्यूले, नाम बिर्सिरहेको छु मन्त्री योभन्दा अगाडिको खनालज्यूले चाहिँ पाइपलाइनमा गरिरहन्छ। अब त्यहाँ गएर हल्का चाहिँ पुसअप गऱ्यो भने सायद अलिक नेपाल हो, 2-4 वर्ष लागिहाल्दो रहेछ। फेरि उहाँले प्रश्न भन्नुभयो, तपाईँले धेरै कोसिस गर्नुभयो 3 वर्षमा हुन्छ अथवा 5 वर्ष लाग्ला। हामीले के 5 वर्ष पनि ठिकै छ, कमसेकम 5 वर्षपछि आउने साथीलाई त आनन्द त फिल होला, काउन्सिल भइसकेपछि झन् राम्रो हुन्छ हामीलाई भनेर त्यसमा पनि लागेका छौँ हामी। कारण एउटै हो, यो पेसामा केही पनि छैन कि, केही पनि छैन भनेको रुल्स रेगुलेसन छैन। अस्ति त्यो 5-7 महिना अगाडि, अस्ति 5-7 महिना अगाडि चाहिँ उहाँ सर पनि हुनुहुन्थ्यो एउटा कमिटीमा, त्यो के रावत, हजुर होइन होइन, हो हो हो, त्यसमा चाहिँ तिनजना उहाँ पनि हुनुहुन्छ, चारजनामा। अनि त्यसपछि त्यसमा चाहिँ एउटा बहुत गजबको हामीलाई त खुसी लाग्यो। त्यसपछि हामी चाहिँ फेरि खुसी भइहाल्ने, हामी जन्ती पऱ्यो है, कि पीडा छ नि त होइन, खुसी भइहाल्यो। के आयो भने म पढेर सुनाउँछु, बहुत गजब लाग्यो हामीलाई। 12 नम्बर धितो मूल्याङ्कन मापदण्ड लेख्नुपर्छ उहाँले। स्थिर सम्पत्ति वा घर जग्गाको धितोमा प्रवाह हुने कर्जामा धितो मूल्याङ्कनको स्पष्ट मापदण्ड नभएका कारण, राष्ट्र ब्याङ्कका सरले आफै लेख्नुहुन्छ अथवा त्यहाँ कमिटीका लेख्नुहुन्छ, त्यस्तो लेख्नुहुन्छ, नभएका कारण देखिएको समस्या न्यूनीकरण गर्न भ्यालुएर एसोसिएसनको समेत समन्वयमा निश्चित मापदण्ड बनाई कार्य गर्न बैङ्क तथा वित्तीय संस्थालाई प्रोत्साहन गर्ने लेख्नुभयो, एउटा पोइन्ट। अर्को पोइन्ट लेख्नुभयो, भ्यालुएर एसोसिएसन समेतको समन्वय निश्चित मापदण्डका आधारमा भ्यालुएटर फर्म कम्पनीको रोस्टर कायम गरी सो मध्येको कुनै पनि फर्म कम्पनीले गरेको मूल्याङ्कन सबै बैङ्क वित्तीय संस्थाका लागि मान्य हुने, भनेपछि एउटै रिपोर्ट सबै ब्याङ्कमा हुने भयो, हुने तथा निश्चित अवधि अगावै कुनै किसिमको भ्यालु एडिसन नभएका सोही धितोको मूल्याङ्कन पुनर्मूल्याङ्कन गर्न नपाइने गरी लकिङ पिरियड लागू गर्ने भनेर लेखाएको। भनेपछि हामीलाई त एकदम फाइदा हो कि, भनेपछि राष्ट्र ब्याङ्कले पनि हाम्रो लागि कति पोजिटिभ सोचिराख्नु भएको छ, तर कता कता ल्याकिङ भइरहेको छ जस्तो लाग्यो मलाई, होइन। अब यस्तै यस्तै कुराहरू हुन्। र मैले चाहिँ पछि चाहिँ 200-300 चिठी आउँदाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ केमा चाहिँ बढी चिठीमा ब्ल्याकलिस्ट हुने, केमा चाहिँ हुँदो रहेछ भने चाहिँ मैले वर्कआउट गरेँ। त्यसमा चाहिँ मापदण्ड सरकारको नीति नियम कानुन नभएकोले मापदण्डमा चाहिँ बढी फस्दा रहेछन्। त्यो भनेको 50देखि 60% रहेछ है। त्यसपछि हामी ओभर भ्यालुएसन गर्छौँ कहिलेकाहीँ हुन्छ नि, त्यसमा चाहिँ 15देखि 20% रहेछ। त्यसमा डुप्लिकेटमा पनि फस्दा रहेछन् साथीहरू, त्यो चाहिँ 2देखि 5% रहेछ। डुप्लिकेट भनेको सबै कुरा डुप्लिकेट, डकुमेन्ट पुरै डुप्लिकेट हुँदो रहेछ, त्यसमा 2देखि 5%मा फसेका छन् अहिलेसम्म। अनि कर कापमा जस्तै ब्याङ्कले लगानी गर्नु पर्यो, त्यस्तोमा चाहिँ यतिलाई 10लाई 20, 20लाई 50 गरिदिए भनेर आउँछन्, त्यसमा चाहिँ 10देखि 15% साथीहरू फस्दा रहेछन्। अनि कहिलेकाहीँ अन्याय भनेको अन्य आय गरेर पनि साथीभाइले होइन है, त्यो राज्यप्रतिको अन्याय हो होइन, तर साथीभाइले अन्याय है गरेर 3देखि 5%मा फस्या छन्। अब यस्तै हुन्। भ्यालु बोल्यो, अध्यक्षले बोलेको फेरि पीडा मात्रै हो, राम्रो कुरा केही बोल्दैनन्, किन के आएकै छैनन्। अब मैले सुरुमा पनि भनेको थिएँ, यो एसोसिएसनलाई चाहिँ राम्रो बनाउन हाम्रो भ्यालुर साथीहरूले चाहिँ राम्ररी काम गर्नुपर्ने हुन्छ। किन शुद्धिकरण हामीबाट स्टार्ट गरौँ। हामी शुद्ध भयो भने, हामी राम्रो काम गऱ्यो भने हामी लड्न तयार सक्छौँ। त्यो लड्यो भने सबैले बुझ्छ भने यसले भ्यालुएटरले त इन्जिनियर त गल्ती गराएरै छ है, यसको पक्षमा बोलिदिने चाहिँ हजारजना निस्किन्छन्। राष्ट्र ब्याङ्क पनि पोजिटिभ हुनुहुन्छ हामीसँग होइन। अब कता कता फेरि एनबिएको कुरा गरिहालौँ। हाम्रोसँग यो 2075 सालमा एउटा चाहिँ ड्राफ्ट एग्रिमेन्ट बन्यो, त्यसपछि चाहिँ हामी काम गर्न सकेनौँ। हाम्रो ल्याकिङ हो कि नेपाल ब्याङ्कर एसोसिएसनको ल्याकिङ हो थाहा छैन हामीलाई। हामी त कोसिस गरेछौँ किन हामी पीडामा छौँ है। अब यति भन्दै अहिलेलाई चाहिँ यो सेसनलाई भने।
धन्यवाद नेपाल भ्यालुअर्स एसोसिएसनका अध्यक्षज्यू। अब म सहभागीहरूबाट प्रश्न लिन चाहन्छु। तपाईँहरूले चाहिँ के प्रश्न र को सरको लागि पनि भनेर भनिदिनु होला। अब यो सेसन हाम्रो करिब 10देखि 15 मिनटसम्म चल्छ।
धन्यवाद। बसेर भन्ने कि उठेर? धन्यवाद। मैले चाहिँ अलिकति हाम्रो अनिल सरलाई अलि फोकस गरेर भने, अरू सरहरूसँग पनि सम्बन्धित होला। आजको कान्तिपुरमा हेडलाइन छ, बैङ्कको ढोकाभन्दा साउको दैलो सजिलो। वाणिज्य बैङ्कहरूमा कर्जाको औसत ब्याजदर 6.64% छ। बैङ्कहरूमा ऋण दिन मिल्ने रकम 15 खर्ब 60 अर्ब हाराहारी छ। तर आम नागरिक बैङ्कमा नगई साहु महाजनबाट 48% ब्याजदरमा ऋण लिइरहेका छन् भनेर यो कान्तिपुरको आजको कभर पेजको मैले मेरो फेसबुक पेजमा पनि सेयर गरेँ र यसमा मैले अलिकति लागेको कुरा चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो एकै दिन 56वटा चिठी आउँछ, 300वटा चिठी आइसक्यो यो उहाँ अध्यक्ष भएको 2 वर्षमा। त्यो चाहिँ एसोसिएसनमा आएको होला, अझ एसोसिएसनमा नआएकाहरू चिठी कति होलान्, एसोसिएसनमा आएका मध्येमा चिठी यसरी चाहिँ बिना छानबिन भ्यालुअरहरूलाई चिठी काटिदिइसकेपछि त्यो भ्यालुअरहरूको मानसिकताले पनि कहीँ कतै चाहिँ ए कारवाहीमा परिने हो कि भनेर सही मूल्याङ्कन गर्दा बरु गलत मूल्याङ्कन, बाफियाले गलत मूल्याङ्कन गर्दाखेरि पनि कारवाही गर्ने बेहोरा भन्छ, तर बाफिया लाएर भ्यालुअरलाई कारवाही गरेको देखेको त छैन। तर कम मूल्याङ्कन गर्नेलाई कारवाही नहुने, अधिक मूल्याङ्कन भयो 2/3 भयो भनेर चाहिँ कारवाही गर्ने मात्रै होइन कि चिठी पत्रले चाहिँ यति धेरै आतङ्क फैलाएको हिसाबले चाहिँ भ्यालुअरहरू डराएर जुन हुनुपर्ने भ्यालुएसन थियो त्यो भ्यालुएसन पनि गर्न नसकेको हो कि भन्ने यो न्युजको आधारमा चाहिँ मलाई लागेको हुनाले एकचोटि यसमा सरहरूको राय पनि के होला भनेर एउटा प्रश्न राखेँ।
सबैजनालाई नमस्कार। म इन्जिनियर उपेन्द्र लुइटेल। मेरो आजको क्वेसन राष्ट्र ब्याङ्कका इडी गुरुप्रसाद पौडेल सरलाई। इन्जिनियरिङ जस्तो कठिन र उच्च शिक्षा हासिल गरेका देशकै दक्ष प्राविधिक जनशक्ति जुन मूल्याङ्कन पेसामा आबद्ध भई मूल्याङ्कन गरेर मूल्याङ्कन घटेकै क्रममा द्वितीय कम भएकै क्रममा कालो सूचीमा राखी कारवाही गरी उसको व्यक्तित्व शैक्षिक योग्यता माथि प्रहार गर्नु के न्यायोचित र उचित हो, न्यायसङ्गत हो? यसको बारेमा स्पष्ट पारिदिनु होला। र साथसाथै आजसम्म पनि राष्ट्र ब्याङ्कले मूल्याङ्कन एकीकृत निर्देशिका भ्यालुएसन गाइडलाइन गर्न नसक्नुको कारणहरू के के हुन्, त्यसमा पनि प्रश्न पारिदिनु अनुरोध गर्दछु। धन्यवाद।
अहिले यिनी दुईटा प्रश्न भयो तर्फबाट, हामी अगाडि बढौँ। सरलाई माइक दिनु न। अनिल सर।
हजुर हस्। अब त्यो न्युजको बारेमा त ठ्याक्क मैले त्यसरी डाइरेक्टली टिका टिप्पणी गर्न सकिनँ, उहाँले के को आधारमा कसरी के लेख्नुभयो होइन। अब ब्याङ्कहरूले भनेको चाहिँ अब हामी सबै ठाउँमा उपस्थित छौँ, सबै पालिकाहरूमा उपस्थित छौँ, वाणिज्य ब्याङ्कहरू रेट तपाईँले भनिहाल्नुभयो, इतिहासकै न्यून बिन्दुमा छ। र अब त्यो पैसा ब्याङ्कले राखेर के होइन, ब्याङ्कले लगानी गर्नलाई नै हामी बसेका हौँ। सो उचित अब प्रपोजल आयो भने त्यो लगानी गर्न सक्ने कुरै हुँदैन। के कारणले कर्जा गएन भन्ने त अहिले त हामी सबैको लागि ठुलो प्रश्न सबै यही नै छ। हामीले सबैले यसको उत्तर खोजि नै रहेछौँ। तपाईँले अलिकति जोड्न खोज्नु भएको कुरामा चाहिँ अब त्यतातिर हो कि भनेर जुन इङ्गित गरिरहनु भएको छ, अब यसलाई यसरी पनि हेर्नु पर्ला। अब यो अब ठ्याक्क अब एउटै ब्याङ्कले यतिवटा भनेर अहिले भर्खरै जुन कुरा जानकारी आइरहेछ, अब त्यसको पनि अब स्पेसिफिक केसमा नगइकन यो चिजहरू चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दा यो यसको ब्याकग्राउन्ड पनि हेर्नु पर्ला, के कति कारणले आएको हो, कस्तो भयो होइन। पक्कै पनि पहिला डायलग भएकै होला, कुराकानी भएर नै अगाडि बढेको होला। तर यसलाई हामीले यहाँ यस्तो फोरमहरूमा केस स्पेसिफिक भन्दाखेरि पनि मोडालिटीहरूमा डिस्कस गरौँ। यसलाई यसको चाहिँ अब लङ टर्म सोल्युसन चाहिँ के हुनसक्छ भन्ने कुराहरू, यहाँहरूको यस्तो गर्दा चाहिँ बेटर हुन्छ भन्ने कुराहरू चाहिँ सुझावहरू आयो भने कतिपय ठाउँमा हामीले सच्याउनु पर्ने कुरा होला, कतिपय ठाउँमा यहाँहरूको पाटोमा होला। सो त्यसको कुरामा चाहिँ हामी बसेर संवाद गरेर यसको वे आउट चाहिँ निकाल्नुपर्छ। बरु स्पेसिफिक केही कुनै ब्याङ्कको कुनै स्पेसिफिक केस छ भने त्यसलाई हामी छुट्टै वान टु वान पछि प्रोग्राम सकेपछि छलफल गर्न सक्छौँ। धन्यवाद।
धन्यवाद। मलाई प्रश्न सोध्नुहुने इन्जिनियर उपेन्द्र सरले मूल्याङ्कन घटेकै आधारमा इन्जिनियर जस्तो योग्य पेसाकर्मीहरूलाई कालसूचीमा राख्नु कति जायज, कति उचित हो, किन नेपाल राष्ट्र ब्याङ्कले गाइडलाइन ल्याउन नसकेको भनेर प्रश्न राख्नु भएको चाहिँ छ। मैले सुरुमा मेरो आफ्नो सम्बोधनमा पनि के कुरा राखेको चाहिँ थिएँ। पहिलो कुरा त म थोरै अलिकति ब्याकग्राउन्ड सहित पनि म यहाँलाई राख्छु। जस्तो दिनेशजीले आफ्नो प्रेजेन्टेसनमा पनि के भन्नुभएको छ भने जसरी चार्टर एकाउन्टेन्टसँग सम्बन्धित ऐन छ त्यस्तो ऐन बनाउनु पर्यो र त्यसले ओनरसिप लिएर होइन, त्यसको आधारमा हामीले चाहिँ नि त्यो रिस्कलाई ट्रान्सफर पनि गर्न सकिने अथवा ओनरसिप लिन सक्ने एउटा चाहिँ निकाय बनाइदिनु पर्यो, ताकि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो खालको भरोसा पनि होस् भन्ने खालको कुराहरूको आशय चाहिँ थियो। यहाँ हो ठ्याक्कै अहिले धेरै अगाडिदेखि हामीले खोजेको पनि त्यस्तै खालको हो कि जस्तो यो भ्यालुअर्स एसोसिएसन भयो, साथीहरूको पिरमर्का सुन्ने ठाउँ त डेफिनेटली भयो, साथीहरूलाई अप्ठ्यारो पऱ्यो भने उहाँहरूले चाहिँ उद्धार गर्न सक्ने सञ्जय सरले एकदम उ गर्नुहुन्छ, धेरै निकै नै पीडा पनि पोख्नुहुन्छ, हामीलाई पनि थाहा पनि छ। तर त्यसो कानुनी अधिकार भएको एउटा संस्था चाहिँ नि साँच्चै नै चाहिँ आवश्यक चाहिँ छ। त्यसमा हामी बसेर सानो वर्किङ ग्रुपमा त हामीले पटक पटक कुरा गरेका चाहिँ छौँ, ताकि जस्तो चार्टर एकाउन्टेन्टहरूलाई आइक्यानले जुन खालको नियमनकारी निकायको रोल खेल्छ, यो एसोसिएसन त नियामकीय निकाय त होइन नि त, त्यस्तो नियामकीय निकाय भइदिनु पर्यो ताकि त्यो नियमन गरेर हामी यो हामीसँग तपाईँहरूको भयो अब मेम्बरसिप उपलब्ध गराइँदो हो होला, त्यो मेम्बर्सहरूलाई यदि त्यहाँभित्रका प्रुडेन्ट पोलिसीहरू फलो नगरेकै आधारमा ब्रिच भएको चाहिँ छ भने त्यस्तो बेलामा हामी चाहिँ आफ्नो नियामकीय हिसाबले पनि हामी कारवाही गर्छौँ। यदि आवश्यक पर्यो भने हामी आफै कालो सूचीमा चाहिँ सिफारिस गर्छौँ नि त भन्ने खालको चाहिँ नि भइदिने हो भने सम्भवतः यो कुराहरू एकदम सजिलै त्यहाँबाट चाहिँ हट्थ्यो होला जस्तो लाग्छ मलाई, पहिलो कुरा है। त्यसको लागि त यहाँहरूले चाहिँ नि जस्तो अब काउन्सिलको कुरा गर्नुभएको छ, काउन्सिलले पनि त्यो ढङ्गको जिम्मेवारी केही न केही हदसम्म लिइदिनुपर्छ। त्यसपछि अनि अब भनौँ न त्यहाँ मैले यहाँहरूलाई के सुनाउन चाहन्छु भने अब धेरै चरणको कुरा पनि गरिसक्यौँ कि हामीले, त्यसो भएर हामी अलिकति स्पष्ट पनि अब हुनुपर्छ। हामीले हाम्रो सर्कुलरमा के भनेका रहेछौँ भने कुनै ब्याङ्क तथा वित्तीय संस्थाले धितो लिलामी गर्दा धितो मूल्याङ्कनकर्ताले मूल्याङ्कन गरेको रकम पुनर्मूल्याङ्कन गर्दा, फेरि पुनर्मूल्याङ्कन गर्दा 2/3 भन्दा कम भएमा वा गलत स्थान प्रकृतिको धितोलाई सही हो भनी मूल्याङ्कन गरेमा त्यस्तो धितो मूल्याङ्कनलाई संस्थाको सिफारिसमा कालो सूचीमा राख्न सकिने भनेर भनियो। तर त्यसको सँगसँगै के पनि भनिएको छ भने ब्याङ्क वित्तीय संस्थाले धितो लिलाम गर्दा सो धितोको मूल्याङ्कन रकमको 2/3 भन्दा कम रकम मात्र उठ्नुमा त्यस्तो मूल्याङ्कनकर्ताको काबु बाहिरको अवस्था परी निजको दोष नदेखिएको भन्ने सम्बन्धित संस्थाले सञ्चालक समितिमा लागेमा त्यति बेला कालो सूचीमा राख्नु पर्दैन भनेर भन्या हुनाले मैले भन्न खोजेको यति बेला अब मैले चाहिँ यहाँ संसदज्यूलाई पनि सम्झेँ, यदि सरकारी यदि जग्गाको रेट यति हो भनेर सरकार भन्न सक्दैन भने अनि ट्याक्स तैँले तिरिनस् भनेर चाहिँ त्यो कुन आधारमा माग्ने होला त? किनभने जग्गा किन्ने कारोबार गर्नेले त मार्केटमा त दुईवटा रेट चाहिँ छन्, एउटा मार्केट रेट छ, एउटा चाहिँ तपाईँको सरकारी रेट छ। सरकारले प्रति आना यतिको दरले कारोबार गरे हुन्छ भनेर चाहिँ रिफरेन्स रेट राखिदिएको छ त्यहाँ, प्रति आना सपोज 20 लाख, अब मार्केटमा प्राइस चाहिँ 25 लाख 30 लाख चाहिँ छ भने त्यति बेला राज्यले त मलाई 20 लाख रुपियाँ रिफरेन्स रेट तोक्या हो नि त भनेर उसले चाहिँ के गर्ने भयो त भन्दा उसलाई, किनभने त्यसो गर्दाखेरिमा उसलाई के हुने भयो त, फाइदा हुने भयो। त्यसो भएर हामीले अहिले चाहिँ यो नेपाल सरकारका निकायसँग जस्तो भूमि व्यवस्थापन अभिलेख भन्ने पनि रहेछ एउटा, त्योसँग समेत राखेर हामीले जुन अहिले खालको रियल इस्टेटहरूको त्यो प्राइसिङलाई चाहिँ हेर्ने गरेका चाहिँ छौँ कि यहाँहरूलाई त्यो रिपोर्ट पनि फलोअप गरिदिनु होला। हामीले दुईवटा अङ्क निकालिसक्यौँ, त्यसको पिरियडिक रिभ्यू पनि गर्छौँ। मुलुकभरिमा कहाँ चाहिँ नि ल्यान्डको मूल्य घट्ने बढ्ने, डिमान्ड सप्लाई कसरी गइरहेका चाहिँ छ, यसमा राजस्व वृद्धिमा कस्तो खालको चाहिँ नि प्रभाव परेको चाहिँ छ भन्दै त्यसको रिफरेन्सको आधारमा हामी रियल इस्टेट इन्डेक्स बनाउन खोजिरहेका चाहिँ छौँ। यसमा नेपाल सरकारको पनि हामीलाई उत्तिकै चाहिँ सहयोग चाहिँ चाहिन्छ। यो त्यसरी अब एकातिर काउन्सिलको अभ्यास, काउन्सिलले त्यो खालको जिम्मेवारी लिने र सँगसँगै यहाँ फेरि तपाईँले स्वीकार गरेकै कुरा पनि के हो भने को बदमासीपूर्ण गर्यो, असावधानीपूर्वक तरिकाले चाहिँ भ्यालुएसन गर्यो भने त्यस्तोको बचाउ त न भ्यालुएसन एसोसिएसनले गर्न खोज्छ न त भोलि काउन्सिलले नै गर्ला है। त्यस्तोहरूलाई त्यो जसले चाहिँ नि बदमासी गरेको हो, जसले चाहिँ नि नेग्लिजेन्स गरेको हो, त्यस्तो मात्रै कारवाहीमा परोस् भन्ने प्रयोजनको लागि एउटा जिम्मेवार निकाय चाहिँ आइदिन पर्छ, ताकि नेपाल राष्ट्र ब्याङ्कले अब जसरी चाहिँ नि चार्टर एकाउन्टेन्टहरूलाई यहाँ प्रसङ्ग पनि उठाउनुभयो, जसरी चार्टर एकाउन्टेन्टहरूलाई एउटा भनौँ अडिट रिपोर्टमा देखिएको चाहिँ नि कुराहरूलाई यदि समस्यामूलकै देखियो, यदि चाहिँ चार्टर एकाउन्टेन्टहरूको अथवा बाह्य लेखा परीक्षकको लेखा परीक्षण समस्यामूलक अथवा त्यसले चाहिँ सही प्रतिबिम्बित नगरेको कारणले अथवा नेपाल राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरूको कम्प्लायन्स नगर्दा नगर्दै पनि यदि उहाँले त्यो कुरालाई खुट्याउन नसकेर गलत खालको प्रतिवेदन उपलब्ध गराउनु भएको हो भने पनि त्यति बेला आइक्यान मार्फत चाहिँ कारवाही गरेर आवश्यक पर्दाखेरिमा त्यहाँ मार्फत उहाँलाई ब्ल्याकलिस्टिङ गर्ने अथवा चाहिँ कति समयसम्म चाहिँ अडिट गर्ने चाहिँ रोक लगाउने लगायतका कामहरू हुने गर्दछ। त्यसो रिफरेन्स एकदमै राम्रो रिफरेन्स लिनुभएको चाहिँ छ। यदि हामीले काउन्सिललाई त्यस्तो तरिकाले जिम्मेवार बनाउने हो भने र ऐन मार्फत त्यो कुरालाई बोल्ने हो भने यो अत्यन्तै एउटा मर्यादा पनि रहन्छ। किनभने नराम्रो काम गर्नेहरूले यो यहाँ बस्नु पनि दिनु पनि त नहुने होला नि त भ्यालुएसन गर्नेहरूलाई। हो, त्यो खालको अपेक्षा हामी खोजिराखेका हुन्छौँ। राष्ट्र ब्याङ्कको त्यही भएर मैले त्यो सर्कुलरमा हामी अलिक खँदिलो तरिकाले बोल्यौँ होइन, तर बोल्दैन बोल्या चाहिँ त होइन नि। मैले भने नि त इन्टरनेसनल स्ट्यान्डर्डको त्यहाँ आइबिएको स्ट्यान्डर्डको कुरा पनि गऱ्यौँ हामीले। त्यसपछि यहाँहरूले यदि त्यस्तो हुँदाखेरिमा ब्याङ्क यो फेरि यो सर्कुलर भनेको फेरि द्वितीय मूल्याङ्कनकर्ताहरूको लागि डाइरेक्ट सर्कुलर होइन। यो सर्कुलर त यसको त हामीले ब्याङ्क वित्तीय संस्थालाई सर्कुलर गरेका हो नि त। ब्याङ्क वित्तीय संस्थाले त्यसपछि म यो धितो मूल्याङ्कन गर्ने गाइडलाइन म यस्तो बनाइराखेको चाहिँ छु, हामी यो तरिकाले गर्छौँ भनेर चाहिँ भन्न सक्नु पर्यो, त्यसको हिसाबले हो। तर समग्रमा फेरि चाहिँ हामीले अब यसको लागि गाइडलाइन बनाउनै पर्ने पनि किन चाहिँ छ भने एकतिर त त्यो ब्याङ्किङ सुधार सुझाव कार्यदलले पनि त्यो कुरालाई चाहिँ बोलेको चाहिँ छ। त्यो सुधार सुझाव कार्यदलमा म पनि आफै पनि थिएँ। त्यसमा हामीले एउटा होमवर्क पनि गरिराखेका चाहिँ छौँ अहिले। त्यसमा केही अलिकति लामो समय चाहिँ डेफिनेटली लागेको हो। यसमा फेरि अहिले पनि भर्खरै यस्तो यहाँहरूलाई थाहा छ, नेपाल राष्ट्र ब्याङ्कले हालसालै इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषको समेत संयोजनमा 10वटा ठुला लार्ज ब्याङ्कहरूको भर्खरै चाहिँ नि अडिट सम्पन्न गऱ्यौँ। त्यो अडिट सम्पन्न गर्दा पनि त्यो गाइडलाइनको प्रसङ्ग त्यहाँ पनि उठेको चाहिँ छ। त्यो हिसाबले पनि हामीले यो गाइडलाइन बनाउन आवश्यक चाहिँ छ, जस्तो भ्यालुएसन गाइडलाइन्स। त्यति बेला यहाँहरूसँग पनि हामी कतिपय कुराहरूलाई रेफरेन्सको रूपमा, एक्सपिरियन्सको रूपमा चाहिँ हामी लिने चाहिँ छौँ। त्यो गाइडलाइन अब निकट भविष्यमा नै बनाउनुपर्छ भन्ने सोचमा चाहिँ हामी पुगिसकेका चाहिँ छौँ। मैले यति मात्रै भने।
धन्यवाद गुरु सर। हाम्रो अन्य सहभागीहरूबाट कसैबाट केही प्रश्न छ?
नमस्कार, म लक्ष्मण सेनाई। मैले ब्याङ्कर एसोसिएसन र अब पूर्व सिइओ सरलाई एउटा प्रश्न गरेँ। हामी मूल्याङ्कनकर्ताहरूलाई यति ठुलो समस्या र डबल कारवाहीको स्ट्यान्डर्ड लगाइएको छ। पहिला दुई तिहाईको कारवाही गरेर हामीलाई कामबाट बन्देज लगाइन्छ, यो किन? त्यस पछाडि हामी अदालत जा, तपाईँहरू अदालत जा भन्नुहुन्छ। यदि तपाईँहरूको ब्याङ्करहरूको चाहिँ काहीँ कतै कमजोरी छैन भने सोझै बाफियामा लैजाउँ न, अदालतमा लैजाउँ, हरेक केसलाई अदालतमा लैजाउँ। त्यस पछाडि यदि मूल्याङ्कनकर्ता गलत हो भने उसलाई कारवाही गरौँ। मूल्याङ्कनकर्ता को गलत छ, यहाँ त सबभन्दा पहिला के छ भने तपाईँ हामीलाई प्र्याक्टिस छ। पहिला हामी के गर्छौँ, उसँग बार्गेनिङ गर्छौँ, मूल्याङ्कनकर्तासँग बार्गेनिङ गर्छौँ। यो तितो यथार्थ हो। अब यो समाजमै मैले भने बार्गेनिङ गर्छौँ, उसलाई पैसा तिर के गर, अझ त्यो जग्गा किन्दे। हरेक मूल्याङ्कनकर्ताले त्यो भएका जग्गाहरू अथवा मूल्याङ्कन गरेका सबै जग्गा किन्ने हो भने के सम्भव छ? ऊ त्यो पेसामा रहन्छ। त्यसैले यो डबल स्ट्यान्डर्डको कारवाही नगरौँ। यदि गल्ती छ भने अदालत जाने छुट दिउँ, यो दुई तिहाई भन्ने शब्दलाई बन्द गरौँ। अब राष्ट्र ब्याङ्कको सर पनि इडी पनि यही हुनुहुन्छ, हजुरहरूले पनि एकचोटि बसेर एकदम गहन छलफल गरिदिनुहोस्। हामीलाई पहिला के गरिन्छ भने कारवाही गरिन्छ, त्यस पछाडि उसलाई एकचोटि ब्ल्याकलिस्ट भएको मान्छेलाई अरू कुन चाहिँ ब्याङ्कले चाहिँ मूल्याङ्कनकर्ताको रूपमा राख्छ? उसलाई सबै कुरामा ऊ बिसौँ वर्ष काम गरेर आएको हुन्छ, एकचोटि झड्याम झुरुम सिसा फुटाइन्छ, अनि बल्ल अदालत जाने अरू प्रक्रियाहरू अपनाइन्छ। यसको चाहिँ मैले ब्याङ्कर एसोसिएसनको प्रतिनिधित्वबाट र सबै टिमले नै यो कसरी चाहिँ यो साह्रै पीडा चाहिँ कसरी हटाउने यसको चाहिँ उत्तरको समाधान चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। अब अन्य कोही हुनुहुन्छ भने एकजना अन्तिम सहभागीबाट म प्रश्न लिन चाहेँ।
नमस्कार, म भ्यालुएटर इन्जिनियर विकास वाग्ले। प्रस्तुति राम्रो राख्नुभयो दिनेशजीले। अब मैले दुईटा जिज्ञासा भनौँ र एउटा सजेसनको रूपमा राख्न चाहेँ। मुख्य कुरो हामी कहाँ भ्यालुएसन गर्दाखेरि आउने प्रब्लम भनेको नै चाहिँ डाटाबेस इन्डेक्स होइन, जुन भनिएको छ यो रियल इस्टेट इन्डेक्स, अर्थात् यो डाटाबेसलाई चाहिँ हामीले एकरूपता ल्याउन र यसलाई चाहिँ कलेक्टिभली गर्नको लागि सम्बन्धित स्टेक होल्डरहरूको बिचमा छलफल गरेर किन अग्रसर नहुने होइन। अब अघि नै चाहिँ हाम्रो गभर्मेन्टको सर पनि यहीँ हुनुहुन्छ होइन, एउटा चाहिँ गभर्मेन्ट रेट कहाँ हुन्छ, मार्केट रेट कहाँ हुन्छ होइन। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ डिफ्रेन्सेसहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हामीले एउटा डाटाबेस इन्डेक्समा एकरूपता ल्याउनको लागि चाहिँ सम्बन्धित निकायबाट चाहिँ एउटा पहल गरियोस्। त्यसको लागि चाहिँ अब हाम्रो मन्त्रालयले हो वा राष्ट्र ब्याङ्कले चाहिँ कसले चाहिँ पहल लिने, त्यसको लागि पनि मैले एउटा अनुरोध पनि गरेँ। र अर्को यो मापदण्डको कुराहरू के अब यो पटक पटक चेन्ज भइराख्ने र यो स्थानीय निकाय र माथिल्लो चाहिँ तपाईँको चाहिँ के सङ्घको बिचमा पनि तालमेल नभइरहेको अवस्थाहरू चाहिँ देखिन्छ। जस्तै एक्जाम्पलको रूपमा म आफैले चाहिँ तपाईँहरूलाई राख्न चाहेँ, यो सीता पाइला यो भीमढुङ्गा हुँदै धार्के सडक छ, त्यहाँको नगरपालिकासँग बुझ्दाखेरि यो इभन अहिले पनि चाहिँ 11-11 मिटर भन्नुहुन्छ भने मलाई लाग्छ त्यो अहिले एनएच नेसनल हाइवेको रूपमा 25-25 मिटर भइसकेको छ। किन यो एउटा चाहिँ अपडेट नभएको अर्थात् चाहिँ तपाईँको तालमेल नभएको हो? यो खालको चाहिँ एउटा समस्याहरू पनि हामी भ्यालुएटरले बोकिरहेका छौँ। र अर्को मेन समस्या भनेको चाहिँ अब यहाँ हाम्रो नेपाल ब्याङ्कर एसोसिएसनको सर पनि हुनुहुन्छ, म के पनि आग्रह गर्न चाहेँ भन्दाखेरि एनबिए र एनबिएको बिचमा भएको एग्रिमेन्टमा पनि कुनै पनि समस्याहरू आउँदाखेरि, भ्यालुएटरको बिचको समस्याहरू आउँदाखेरि होइन, त्यो भ्यालु चाहिँ अब 2/3 अर्थात् चाहिँ त्यस्तो घटबड हुँदाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो एनबिएको पनि प्रतिनिधि, अनि त्यसपछि गएर नेपाल भ्यालुएटर एसोसिएसनको पनि प्रतिनिधि र सम्बन्धित ब्याङ्क कुन ब्याङ्कमा प्रब्लम परेको हो त्यसको पनि एउटा चाहिँ प्रतिनिधि बसेर त्यसलाई चाहिँ एउटा एनालाइज गरेर त्यसपछि मात्रै अरू फर्दर प्रक्रियाहरू चाहिँ अपनाउने भन्ने खालको चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट छ। तर त्यसलाई चाहिँ पालना गरिराखिएको छैन। किन? एनबिएले चाहिँ हामी बिचमा भएको एग्रिमेन्टहरू पनि लत्याइराखेको छ होइन। यसतर्फ चाहिँ मैले एउटा एनबिएको सरलाई चाहिँ आग्रह गरेँ। र अर्को चाहिँ अन्तिममा एउटा चाहिँ हामीलाई लागेको र एउटा छलफलको विषय पनि के एउटा चाहिँ राखेँ भन्दाखेरि अब यो 2/3 कुरा गर्दै गर्दाखेरि हाम्रो चाहिँ अब अहिले चाहिँ हामीले के अरे प्राइस एउटा चाहिँ डिक्लाइनिङ अर्डरमा नै छ धेरै जसो ठाउँहरूमा। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भन्दाखेरि त्यो जुन हाम्रो फेयर मार्केट भ्यालु निकालिएको हुन्छ होइन, त्यसको चाहिँ एउटा सर्टेन हामीले चाहिँ वेटेज भ्यालु मतलब डिस्ट्रेस भ्यालु भनेर पनि निकालिदिएका हुन्छौँ हामीले, market rate, fair market rate र डिस्ट्रेस रेट भनेर दिएका हुन्छौँ। र अहिले चाहिँ तपाईँको अक्सनमा जानु पर्दाखेरि चाहिँ त प्रेजेन्ट मार्केट रेटको आधारमा बल्ल चाहिँ ब्याङ्कले चाहिँ गर्छ नि त, अक्सनमा जाँदाखेरि त त्यो रेटको बेसिसमा बल्ल चाहिँ अक्सन निकालेको हुन्छ। त्यसले गर्दाखेरि यदि 2/3 भन्ने हो भने पनि तपाईँको चाहिँ डिस्ट्रेस भ्यालुको 2/3 चाहिँ अहिलेको प्रेजेन्ट मार्केट रेट भएन भने त्यतिखेर कन्सिडर गर्ने कि होइन, त्यो पाटो हुँदाखेरि चाहिँ एउटा अलिकति सहज हुन्छ कि भन्ने प्रस्ताव पनि मैले राखेँ।
छुट्याउँ होला है,
यति जिज्ञासा राख्दै धन्यवाद।
समयले गर्दा हामी छुट्याउँ। अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ। सरहरूबाट अब एक एक मिनटमा मात्रै आफ्नो धारणा राखिदिन अनुरोध गरेँ। एक एक मिनटमा मात्रै टुङ्गाइदिउँ सर।
मैले एक मिनट भन्नु चाहिँ क्विकली भनिहालेँ। अब यो बेसिकली दुई तिनचोटि दुई तिहाईको कुरा उठ्दाखेरि अहिले गुरु सरले चाहिँ अक्षर अक्षर पढिहाल्नुभयो डायटीका व्यवस्थाहरू पनि। सो त्यसमा के कसो करेक्सन गर्न सकिन्छ त्यो कुराहरू हेरौँ। र अघि उहाँले क्याटेगोरीले काबु बाहिरको परिस्थितिको अवस्थामा के गर्ने भन्ने कुरा छ। ब्याङ्कहरूको आफ्नो इन्टरनल गाइडलाइन्सहरू पनि छ, यहाँहरूले पनि त्यो कुरा हेर्नु भएकै छ। सो त्यसकै आधारमा ब्याङ्कहरूले काम गर्ने हुन् र ब्याङ्कलाई चाहिँ भनौँ न कुनै रहर लागेर चाहिँ ब्ल्याकलिस्टिङ गर्न जाने अवस्था पनि होइन, त्यो कुनै प्रकृतिले हो। र त्यसमा चाहिँ कुनै के हर्डल्सहरू छन्, पोलिसीका कुराहरू छन्, छलफल गरेर टुङ्ग्यौँ र एउटा ड्राफ्ट एग्रिमेन्टको कुराहरू गर्नुभएको छ। पछिल्लो समय त्यसलाई अलिकति धेरै समय भयो, त्यसलाई रिभाइज गरौँ भनेर हामीले एउटा अलिकति छोट्याएर अलिकति सर्ट हिसाबमा एउटा ड्राफ्ट पनि बनाएको छौँ। त्यो चाहिँ यहाँ एनबिएलाई हामीले सेयर गरिसकेका छौँ। त्यसमा यहाँहरूको फिडब्याक के छ त्यसमा दिनुहोस्, अनि बसेर हामी कहाँ त्यसलाई फाइनलाइज गरौँ भन्ने हिसाबमा हामी त्यसमा अग्रसरै छौँ। सो यति कुराहरू चाहिँ हामीले संवादबाट अगाडि बढायौँ भने त्यस्तो धेरै ठुलो इस्युजहरू छैनन्। डायलग, रेगुलर डायलग भएर संवाद भयो भने सटाउन नसक्ने कुराहरू चाहिँ म खासै त्यति देख्दिनँ। हस्, धन्यवाद।
अघि तपाईँको प्रश्नमा बेसिकली हामीले भ्यालुएटरलाई क्रिमिनलाइजेसन गर्नु भएन, डिक्रिमिनलाइजेसन गर्नु पर्यो। यो सिभिल लायबिलिटिज हो कि क्रिमिनल लायबिलिटिज हो भन्ने कुराको टुङ्गाउनु पर्ने हुन्छ। अहिले इस्यु चाहिँ ब्ल्याकलिस्टिङ हुने बित्तिकै सबै चिज तपाईँले भने सबै एकैचोटि सबै सपना एउटा सानो त्यो अघि मैले भनेको थिएँ नि, त्यो मान्छेको चाहिँ नि सेटअप गिल्टी माइन्डले गरे हो कि परिस्थितिजन्य कारणले भए हो कि विभिन्न कुरा जुन त सेन्ट्रल ब्याङ्कले रेगुलेसनमा भनेकै छ। हामी कहाँ समस्या भनेको के हो भने जहिले पनि हामीले के हेर्छौँ भने बजार भने बढ्नै पर्छ भन्ने भावना छ कि स्टकमा मार्केट होस् अथवा चाहिँ हाम्रो यो रियल इस्टेट मार्केट होस्, जहिले पनि हाम्रो कानुन बन्दा कसरी बन्छ भने माथि जान्छ नै भन्ने हिसाबले बन्छ। तर फर्चुनेटली यो हाम्रो रियल इस्टेट मार्केटमा चाहिँ त्यति धेरै करेक्सन पहिलाको बेलामा भएको थिएन। अहिले केही समय आएर त्यो 2023 पछि चाहिँ अलिकति करेक्सनको फ्याक्टरहरू आइरहेको हो, विभिन्न ठाउँमा करेक्सन हुँदै गएको छ। यो चाहिँ परिस्थितिजन्य कारणले गर्दा भएको हुनाले सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो किसिमको नियम र ब्याङ्किङले पनि, किनभने ब्याङ्किङले पनि कर्जा दिँदाखेरि अब कहिलेकाहीँ के प्रश्न आउँछ, सबै चिज भ्यालुएटरको हातमा पन्छाउन सकिन्छ त? ब्याङ्किङमा पनि त इन्टायर स्टाफहरू छ, त्यसो पनि इभ्यालुएसन गर्ने छ। हामी कहाँ समस्या के भने इन्फर्मेसन नभएको कारणले कसैलाई पेनलाइज गर्ने कि नगर्ने भन्ने एउटा ठुलो इस्यु हो है। यो चाहिँ अलि समस्या छ। यसको लागि भनौँ न चेन्ज गर्नलाई सेन्ट्रल ब्याङ्कले यसपालि मोनिटरी पोलिसीमा एउटा राम्रो चिज तपाईँहरूले विचार गर्नु भएको छ कि छैन, कर्जा दिने सम्बन्धी प्रक्रियादेखि यो ब्याजदरदेखि सबै प्रक्रिया पुनर्लेखन गर्ने भनेको छ। यो पुनर्लेखन गर्ने भए तपाईँहरूले लबिङ गर्नु पर्यो। नेपालमा लबिङ चाहिँ चाहिन्छ, संसारभरि हुन्छ, तर नेपालमा अहिले एउटा स्ट्रङ गभर्मेन्ट आइरहेको छ र नेपाललाई अलिकति केही हिसाबले अगाडि दौडाउँ र बढाउँ भन्ने हिसाबले भएको हुनाले यो समस्याहरू तपाईँले आफ्नो ठाउँमा लैजानु भएर अहिले सरकारसँग पनि पुऱ्याउनु भयो, राष्ट्र ब्याङ्कसँग पनि पुऱ्याउनु भयो भने हाम्रो सबै उद्देश्य के भने कर्जा सुरक्षित होस्। तपाईँहरूको उद्देश्य पनि त्यो, ब्याङ्कको उद्देश्य पनि त्यो। हामी अहिले म बाहिर ब्याङ्कभन्दा बाहिर छु, एज ए युजरको पनि उद्देश्य त्यही हो कि मेरो डिपोजिट सुरक्षित होस्। यो सबैको एउटै उद्देश्य भावनाले यो समस्या चाहिँ समाधान हुन्छ। तर तपाईँहरूलाई चाहिँ क्रिमिनलाइजेसन गर्नु भएन, यो एकदमै क्रिमिनल जस्तो ट्रिटमेन्ट चाहिँ जुन भएको छ त्यो चाहिँ हुनु भएन। भ्यालुएसन भन्ने बित्तिकै त्यो कुनै पनि एसेट्स जुन चिज चाहिँ मार्केटमा एक्सपोज हुन्छ त्यसको भ्यालुएसन कसैले कन्टिन्युएसन ग्यारेन्टी गर्न सक्दैन। त्यो कुरा ब्याङ्कले पनि बुझाएको छ, राष्ट्र ब्याङ्कले पनि बुझाएको छ, एज अ ऋणी मान्छेले पनि बुझाएको छ, ऋण दिनेले पनि बुझा हुनाले मेरो विचारमा यो समस्या समाधान हुन्छ। यसलाई अलिकति स्ट्रङ लबिङ तपाईँहरूबाट पीडा एकतिर देखाउनु भयो, तर तपाईँहरूको स्ट्रेन्थ पनि देखाउनुहोस्। यदि तपाईँहरू भएन भने एकचोटि त गरे जस्तो लाग्छ मलाई, हामी भ्यालुएसन गर्दैनौँ भनेर तपाईँहरूले हिम्मत गर्नुभएको थियो, त्यस्तै हिसाबले चाहिँ अगाडि पनि बढ्नुपर्छ।
हस् अनल सर टुङ्गो।
अलिकति हामी कहाँ लबिङ चाहिँ स्ट्रङ चाहिन्छ है, त्यो चाहिँ भनिदिइरहेको छु।
गणेश सर।
हस्, धन्यवाद सर। अघि यहाँहरूलाई शुभकामना दिन बिर्सेँ। यो 64औँ इन्जिनियर्स डेको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि छ र यो अवसरका लागि पनि धन्यवाद छ। र यो यहाँहरूको अभियानमा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बिचमा एकचोटि श्वास फेर्नुपर्छ, मन्त्रालय नाम लामो भएर। यदि हाम्रो मन्त्रालयको तर्फबाट सहजीकरण गर्नुपर्ने विषयमा छ भने मैले पक्कै पनि त्यसमा सहजीकरण गर्नेछु। र मेरो यति मात्र अनुरोध के हो भनेदेखि जे जति समस्याहरूका बारे हामीले छलफल गऱ्यौँ, अब यो आइसोलेसनमा छलफल नगरौँ, सकेसम्म सहकार्य गरौँ। केही कुराहरू चाहिँ जस्तो अब खास गरी अब यहाँहरूलाई डेटाबेसकै कुराहरू छ, अब हाम्रो थैली अङ्कको डेटाबेस हामीसँग नभएको होइन, तर अब रियल प्राइसको हामीसँग छैन। त्यसैले यो कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सहकार्य गर्न सकिन्छ। यो अभियानमा सबै लागौँ, यही शुभकामना दिनु अपेक्षा र शुभकामनासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मेरो दुईवटा कुरा छ भने नि, पीडै पीडा भयो एसोसिएसन जन्मेको, तैपनि पीडै पीडामा सोध्नुभयो भने त्यसले दुई तिनवटा कुरा 10वटा कुरा दिन्छ, तर म दुईवटा कुरा मात्रै भन्छु दिन्छु। एसोसिएसनले दिन्छ भनेको एउटा डाटाबेसको कुरा गर्नुभयो, हामीसँग हाराहारी 1300 दर्तै भएको छ। अनि एक दिनमा एउटा कन्सल्टेन्सी तिनवटा मात्रै काम गर्यो भने एक दिनमा 45,000, 4500 भयो। त्यसलाई मन्थमा कन्भर्ट गर्नुभयो भने 1,35,000 डाटा भयो र वर्षमा लानुभयो भने 16,20,000 डाटा भयो। दिन पनि राख्ने क्षमता राख्छौँ कि हामी। फेरि एउटा चाहिँ डाटा दिने कुरा भयो है। अर्को चाहिँ जस्तै हाम्रो सर्भिस एग्रिमेन्ट चाहिँ 2075 सालमा बन्यो, तर त्यसको चाहिँ कतिवटा ब्याङ्कले अहिलेसम्म आजको डेटसम्म पनि त्यसलाई चाहिँ गरिदिएका छैन होइन। त्यसलाई चाहिँ यहीँ सर यहीँ हुनुहुन्छ, सर अब के गर्नुपर्छ हामीले, भ्यालु एसोसिएसनले के गर्नुपर्छ, हामी मिलेर फेरि काम गरौँ। त्यसमा चाहिँ धेरै कुरा लेखा छ कि त्यो मात्रै कार्यान्वयन भएको भए हामी जे अहिले पीडा कुरा गऱ्यौँ होइन, त्यो अझै सायद मिनिमाइज भएर 10% 20%मा समाधानमा आउन सक्थ्यो कि। त्यसमा चाहिँ एउटा कुरा एकदमै प्रष्ट लेखा छ कि के डिस्प्युट आयो, के अब गर्नै पर्यो, कारवाही गर्नै पर्यो भने त्यतिखेर चाहिँ पहिला ब्याङ्क र भ्यालुएर बसेर गरौँ, एग्रिमेन्टमा ल्याएको छ, भ्यालुएर र एक ब्याङ्क बसेर गरौँ, यदि भएन भने भ्यालु के अरे एनभिए र ब्याङ्क बसेर गरौँ, त्यसमा पनि भएन भने ब्याङ्कर एसोसिएसन सँगै राखेर गरौँ भनेर ल्याएको छ। यदि त्यो भयो भने जहाँसम्म लाग्छ छानबिन हुन्छ। अब वास्तवमा रियालिटी नै गल्ती छ भने गलत गरेका छन् भ्यालुरले, गलत गरेका भने हामी चाहिँ त्यस्तो भ्यालुरलाई जोगाउँदैनौँ, म सधैँ भन्ने गरेको छु। र फेरि पनि भने यही फोरमबाट हामी शुद्धिकरणमा जानुपर्नेछ, हामी गलत नगरौँ। यही भन्दै दुईटा कुरा भन्दै म यही आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद। 2 मिनटमा आजको कार्यक्रम सकेर सकिदिनु हुन म आजका चेयरपर्सन तथा नेपाल राष्ट्र ब्याङ्कका इडी गुरुप्रसाद पौडेल सरलाई अनुरोध गरेँ। त्यसपछि हामी नेपाल इन्जिनियर्स एसोसिएसनलाई माइक हस्तान्तरण गर्छौँ।
धन्यवाद। मैले पनि सकेँ, अब आफ्नो कुराहरू धेरै राखिसकेका चाहिँ छौँ। वास्तवमा हाम्रो आजको छलफलबाट दुई तिनवटा कुराहरू चाहिँ के निष्कर्षमा पुग्न सक्छौँ अथवा सिफारिस अथवा सुझाव दिन सक्छौँ भने नेपालको ल्यान्ड डिजिटल्ली ल्यान्डलाई चाहिँ हामीले रजिस्ट्रेसन गर्न सक्यौँ सबैलाई भने त्यसले एउटा खालको आफै डेटा जेनेरेट हुनसक्छ। त्यो डेटालाई नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको समन्वयमा होइन, अब कारोबारहरूलाई थैली अङ्क समेत यो उसमा के हो सरकारी रेट मात्रै होइन कि कारोबार मूल्यलाई पनि आधार बनाएर त्यो डेटाबेसको आधारमा मूल्याङ्कन गर्न सकियो भने र त्यो डेटाको प्रयोग गर्न सकियो भने मूल्याङ्कन एकदमै सजिलो हुन्छ, पारदर्शी हुन्छ। अझ त्यसमा डिजिटल आइडीलाई कुनै पनि व्यक्तिको होइन उसको लाई प्रयोग गर्न सकियो भने त एनआइडीलाई रोल आउट गर्न सकिने, ल्यान्डलाई डिजिटलाइज गर्न सकिने, ट्रान्जेक्सनको भ्यालुलाई रेकर्डेड गर्न सकियो भने डेटा आफै बन्छ, त्यो डेटाको आधारमा मूल्याङ्कन हुनसक्छ। र सँगसँगै त्यसपछि मूल्याङ्कन गरेको रकमलाई काबु बाहिरको परिस्थितिको सन्दर्भमा त यहाँहरूले पनि स्वीकार गरिसक्नु भएको चाहिँ छ, त्यो राष्ट्र ब्याङ्कले स्वीकार गरिसकेको अवस्था हो। तर यदि बदनियत साथ कसैले चाहिँ काम गर्छ भने एउटा प्रोफेसनलको इथिक्स पनि कायम राखेर यहाँहरूले आफ्नो पनि गर्नु राख्नुपर्छ र त्यो प्रोफेसनल इथिक्सको लागि चाहिँ एउटा बेला बेलामा तालिमहरू पनि आवश्यक पर्छ, फर्दर अपडेसन पनि आवश्यक पर्न सक्छ। त्यो बेलामा यहाँहरूले एसोसिएसनले त्यो खालको भूमिका पनि गर्दै गरोस् र हामीले सँगसँगै कारबाहीको कुराहरू गर्दै गर्दाखेरिमा पनि एउटा इकोसिस्टम पनि बनाउन सक्नुपर्दो रहेछ कि राष्ट्र ब्याङ्कले हामीले के भनेको चाहिँ छौँ भने बदनियत साथ चाहिँ नि कसैले गरेको चाहिँ छ, मूल्याङ्कन गरेको चाहिँ छ र 2/3 भन्दा कम मूल्य मूल्याङ्कन हुन आउँछ भने त्यो बेलामा ब्याङ्कको सञ्चालक समितिलाई जिम्मेवारी उसलाई छोडेको चाहिँ छ र उसले फेरि त्यो तातो आलु जस्तो के उसले त्यो जिम्मेवारी चाहिँ उसलाई मूल्याङ्कनकर्तालाई थोपर्न चाहने, मूल्याङ्कनकर्ताले भनिसकेपछि त्यो यदि मुद्दामा गयो, सिआइबीमा गयो भने अनुसन्धान गर्ने, अब त्यसपछि राष्ट्र ब्याङ्कको हात त बाहिर गइसक्यो, राष्ट्र ब्याङ्कको अब कसले हेर्छ त्यो भन्दा प्रहरीले अनुसन्धानकारी निकायले हेर्ने भयो, त्यसपछि अनि त्यो अभियोजनकोमा जाने भयो, त्यसपछि अब त्यसको फाइनल चाहिँ अब श्रीमानहरूकोमा जाने भयो। भनेपछि एउटा यसको बुझाइमा पनि एउटा इकोसिस्टम पनि हामीले चाहिँ डेभलप गर्नुपर्नेछ। त्यसो भएर चाहिँ अनल सरले पनि भन्नुभयो, ल म लबिङ नै त भनिनँ, लबिङ पनि बुझाइ हो, हाम्रो यो इकोसिस्टममा सबैको बुझाइ हुन आवश्यक चाहिँ छ। यहाँ एउटा सेन्ट्रल ब्याङ्कर मात्रै होइन कि भ्यालुएटर, सेन्ट्रल ब्याङ्कर, ब्याङ्क तथा वित्तीय संस्थाहरू, अनुसन्धान गर्ने अनुसन्धानकारी निकायहरू, अभियोजन गर्ने निकायहरू र फाइनल डिसिसन सुनाउने सबैसँग चाहिँ यो बारेमा हाम्रो अन्डरस्ट्यान्डिङ बनाउन आवश्यक चाहिँ छ र हामीले चाहिँ बेला बेलामा यस्ता खालका छलफलहरू गरेर गर्न सकियो भने त्यसमा चाहिँ हामी सफलता पनि प्राप्त गर्न सक्छौँ भन्दै मेरा आफ्ना भनाइहरू राख्दै यो कार्यक्रम मैले यहीँ समापन भएको पनि म जानकारी गराउन चाहेँ। मेरो तर्फ मेरो रोल चाहिँ नि र यो अवसरको लागि एसोसिएसनलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सुरुवात भयो हुन्छ।
ल, अब हामी यस कार्यक्रमको करिब अन्तिम अन्तिम सन्ध्यामा आइपुगेका छौँ। भ्यालुएसन सम्बन्धी सबै रेस्पोन्सिबल स्टेक होल्डरहरू आज करिब हामीहरूको यो हलमा छ र यो मैले चाहिँ एउटा ऐतिहासिक क्षण समेत हो भन्ने मेरो मान्यता पनि छ। र अब यो कार्यक्रमलाई अन्त्य गर्नुभन्दा पहिला हामीहरूले चाहिँ यहाँ सम्मानित प्यानलिस्टहरूलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट टोकन अफ लभ दिने कार्यक्रम रहेको हुँदा यस कार्यक्रममा चाहिँ हामीहरूको संस्थाको कोषाध्यक्ष आदरणीय इन्जिनियर सुमन थापाज्यूलाई म यहाँ अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। र यो टोकन अफ लभ हस्तान्तरण गर्नको लागि म सर्वप्रथम चाहिँ यो कार्यक्रमका चेयरपर्सन आदरणीय सेसन चेयर आदरणीय व्यक्तित्व गुरुप्रसाद पौडेल सरलाई म यहाँ बोलाउन चाहन्छु। र यसै गरी CEO NRN Nepal Development Fund Limited NDF economic expert Anuraj Bhattarai सरलाई पनि। यस्तै Joint Secretary, Ministry of Land Management, Cooperative Federal Affairs and General Administration, Ganesh Prasad Bhatta sir.
त्यस्तै CEO Nepal Bankers Association Anil Sharma sir र यस्तै President Nepal Valuer Association Engineer Sanjay Kumar Mahtab sir र आजको कार्यक्रमको सम्पूर्ण जिम्मेवारी बोकेको कार्यक्रमका मोडरेटर इन्जिनियर रविन्द्र अधिकारी सरलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु, सेक्रेटरी नेपाल भ्यालुअर्स एसोसिएसन। र अब म चाहिँ सम्पूर्ण सम्माननीय व्यक्तित्वहरूलाई अनि यसै गरी हामीहरूको paper presenter Vice President Nepal Valuers Association Engineer Dinesh Kumar Pathak सरलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। र एउटा ग्रुप फोटोको लागि पनि म चाहिँ यहाँ सरहरूलाई अनुरोध गरेँ र त्यसपछि चाहिँ अब यो कार्यक्रमको चाहिँ अब करिब करिब अन्तिम होइन रहेछ। र यहाँ सम्पूर्णजना सम्पूर्ण मान्य गणहरू उपस्थित हुनुभयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, हामी एकदमै आभारी छौँ। धन्यवाद।